नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आज हामी वर्षेनी बारम्बार बल्झिने गरेको काठमाडौँ उपत्यकाको फोहोरको समस्या समाधान हुन नसक्नुको कारण र समाधानका उपायको बारेमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ एनजिओ फेकका अध्यक्ष टिका दाहाल। यसै गरी हामीसँग हुनुहुन्छ काठमाडौँको फोहोर लगेर फ्यालिने गरिएको सिसडोलका स्थानीय एवं ककनी गाउँपालिका वडा नम्बर 2 का उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ केदार पौडेल। र हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका वातावरण एवं कृषि विभाग प्रमुख हरिकुमार श्रेष्ठ। स्वागत छ यार तिनैजनालाई।
हस्, धन्यवाद।
सुरुवात चाहिँ म टिका दाहालज्यू तपाईँबाट गर्छु। यो तपाईँले नेतृत्व गरिरहेको यो एनजिओ फेक यो हो चाहिँ के, यसले के गर्छ?
अब खास गरी के हो भने यो चाहिँ फोहोर मैला व्यवस्थापनमा जुन काम गरिरहेका सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठन हो। यसले चाहिँ के भन्छ जुन अब यहाँ त फोहोर मैला व्यवस्थापन गर्ने क्रममा त टोल सुधार समिति, एनजिओहरू, क्लबहरू पनि संलग्न छन्। उहाँहरूलाई कम्तीमा एउटा मापदण्ड बनाएर एउटा के अरे चाहिँ एउटा आचार संहितामा काम गर्नुपर्छ भन्ने के अरे चाहिँ उसको साथ र सरकारलाई पनि हामीले के अरे चाहिँ यस्ता यस्ता निकायहरूले काम गर्दैछन्, एउटा नियमन गर्नुपर्छ है, यी समस्या छन् भनेर चाहिँ यी समस्याहरूलाई उजागर गर्ने र आफ्ना कुराहरू त्यहाँ पुर्याउने र पोलिसीमा सजिलो होस् भनेर हामीले एउटा यो गठन गरिएको छाता सङ्गठन हो।
भनेको यसले चाहिँ वातावरण संरक्षण र फोहोर व्यवस्थापनमा काम गर्छ, गर्ने चाहिँ त्यो रहेछ, तर फेरि जनताले पैसा तिरे, पैसा तपाईँहरूले फोहोर उठाइदिनु भने यो चाहिँ किन?
फोहोर व्यवस्था काम गर्छ। अब यस्तो छ, पैसा यो कस्तो हुन्छ भने हामी भन्छौँ पैसा चाहिँ काम गरेपछि पैसा चाहिन्छ है। अब यसलाई चाहिँ कस्तो भने जनताको सहयोगमा हामी पिपिपी मोडल भन्छौँ। पिपिपी मोडल भनेको चाहिँ प्राइभेट सेक्टर, त्यस पछाडि गएर सार्वजनिक जनता अनि सरकारी सेक्टर मिलेर यसको समस्याको समाधान गर्नु नै प्राइभेट पिपिपीको एउटा मोडल हो।
हजुर,
यसमा चाहिँ जनताको सहयोग पैसा तिरेर वा उहाँहरूले डोनेसन गरेर आर्थिक सहयोग गर्ने र हामीले उहाँहरूको के अरे चाहिँ घर आँगनको फोहोर, सार्वजनिक स्थलको फोहोर कलेक्सन गर्ने, त्यसलाई सकेसम्म रियुज रिसाइकल गर्न प्रयत्न गर्ने र त्यस पछाडि नेपाल सरकारले तोकेको ल्यान्डफिल साइट्समा पुर्याएर व्यवस्थापन गरेर सहजीकरण गर्ने
त्यो मैले माने, तर जनताले पैसा तिरो, तपाईँहरूले भन्ने गरेको सेवा शुल्क भनौँ न, लिनु पनि भयो, उठेन फोहोर, यो चाहिँ किन?
सेवा शुल्क। अब यसो हुन्छ, अब यो कस्तो हुन्छ भने अहिले ल्यान्डफिल साइट जब बन्द हुन्छ, जब ल्यान्डफिल साइटका विभिन्न समस्याहरू छन्, त्यो ल्यान्डफिल साइटको समस्या भएको बेला मात्रै फोहोर उठ्दैन र त्योभन्दा बाहेकको समयमा फोहोर उठ्छ। अब समस्या किन हुन्छ भन्दा ल्यान्डफिल साइटको अब हामी यहाँबाट झन्डै अब 22-25 किलोमिटर पर ल्यान्डफिल साइट छ। अब त्यसको पनि सही व्यवस्थापन वा चाहिँ त्यो आजभन्दा 12-15 वर्ष अगाडिदेखि सुरु भएको ल्यान्डफिल साइट त्यसमा के चाहिँ अब अन्त सिफ्ट हुनुपर्ने ठाउँमा अहिलेसम्म भएको छैन। त्यस कारणले त्यहाँ गाडी नगएको अवस्था र यो प्राकृतिकको कारणले पानी परेको कारणले अहिले फोहोर नउठेको हो, न त्योभन्दा अर्को केही उनी छैन।
जनताको विरोध पनि कहिलेकाहीँ सुनिन्छ त,
जनताको विरोध त छँदैछ, फोहोर उठेन भन्ने अरू के के विरोध होला र त्यस्तो विरोध त मैले थाहा छैन।
होइन? त्यहाँका जनताको सुनिन्छ नि।
अब त्यो त त्यहाँको जनताको विरोध चाहिँ स्वाभाविक छ, किनभने त्यहाँ सही फोहोर मैला व्यवस्थापन भएको छैन, होइन, जसरी गर्नु पर्थ्यो भएको छैन, होइन।
ए, जनताको विरोध सही छ पनि भन्नु, फेरि फोहोर लगेर त्यहीँ फ्याल्ने पनि फेरि यो।
यसो अब उपाय छैन नेपाल सरकारको, के भने
खैर, यसको जवाफ म सरकारी मान्छेसँगै सोध्छु नि त अहिले, म तपाईँसँग केही बेरमा आउँछु फेरि।
ओके ओके।
म अब चाहिँ केदार पौडेल तपाईँ कहाँ आएँ। यो फोहोर व्यवस्थापनको मामिला पनि बार्गेनिङ किन? तपाईँहरू बार्गेनिङ गरिदिनुहुन्छ अनि काठमाडौँको फोहोर जाँदैन किन?
होइन, अब यसलाई बार्गेनिङ के भन्ने होला, अब हजुर पहिला पुगेको छ त भन्नुभयो होइन, त्यहाँको अवस्था हेर्नुभयो र त्यहाँको जनताको कुरा सुनिदिनु भयो भने यति दयनीय छ त्यहाँको, कसैले यस्तो पनि हुन्छ होला भनेर सोच्ने नसक्ने खालको घटना, सोच्ने नसक्ने खालको अवस्था छ यस सिसडोल। त्यो कसैले एक अब अहिले त्यहाँ हेर्नुहोस्, बिरामी भयो भने एम्बुलेन्स आउने बाटो छैन होइन, फोहोर अब जमिन मुनि छ, गाडी जान्छ छैन बाटो उहाँहरूले फोहोरसम्म मात्रै जान्छ, उहाँहरूको फोहोरबाट उता त्यहाँबाट छिरेर त्यहाँको जनताहरूकोमा दुध ल्याउने, तरकारी ल्याउने बाटो चाहिँ ब्लक गरिदिनु भएको छ उहाँहरूले, त्यहाँ चल्दैन, केही चल्दैन।
त्यो भनेको कस्तो? होइन, दिनको 400वटासम्म गाडी जाने बाटो छ, एम्बुलेन्स जाने बाटो छैन।
बिरामी भयो भने डढालोमा बोकेर ल्याउनुपर्छ।
त्यो 16 वर्ष अगाडि तपाईँहरूले सम्झौता गर्दै गर्दा ती बाटोघाटो बनाउने, विकास निर्माण काम गर्ने भन्ने सम्झौता होइन।
हजुर, त्यो त यति राम्रो सम्झौता थियो हेर्नुहोस्, त्यो भन्दा पनि यो त्यो चाहिँ अब सुनकै टुक्रा हुने भयो भन्ने खुसी भएर नै हामीले सुरुवात गरेका थियौँ त्यहाँ चाहिँ भने। अब अहिले दयनीय अवस्था, त्यो कसैले सोचे नै मैले भने मैले त लाइफमा यस्तो हुन्छ होला सिसडोल भनेर सोचेकै थिइनँ। मैले पनि लगभग लगभग 20 वर्ष राजनीति गरेँ।
म एउटा विषय सम्झिन्छु, तपाईँ माओवादी केन्द्रको तर्फबाट अहिले वडाध्यक्षको रूपमा प्रतिनिधित्व पनि गर्नुहुन्छ केदार पौडेलज्यू।
हजुर, एकदम
त्यो 16 वर्ष अगाडि जति बेला समिति बन्दै थियो राममणि घिमिरेको नेतृत्वमा हो क्या र काठमाडौँ महानगरपालिका, तपाईँहरू अर्को एउटा पक्ष, तीन पक्षबीच त्यहाँ सम्झौता भएको छ, तीन पक्षबीच सम्झौता छ।
राममणि घिमिरे, हजुर, चौपक्षी थियो,
त्यो सम्झौता हुँदै गर्दा को हस्ताक्षरकर्ता मध्येको एउटा तपाईँ पनि होला सदस्यको नाताले।
समितिको सदस्य म पनि हो।
भनेको तपाईँहरूले फोहोर हामी लिन्छौँ, त्यसबाबत पैसा दिनुहोस् भनेर साट्नु भएको छ।
पैसामा फोहोर साट्ने बानी पार्ने आफैले, अनि यति बेला चाहिँ दयनीय छ, यो छ, त्यो छ, यो गुनासो कति जायज छ?
होइन, त्यो चाहिँ कस्तो भन्दा त्यो
तपाईँहरूले फोहोर राख्ने ठाउँ त्यो सम्झौता गरिदिए बापत हिजो अस्ति पनि हैजा लागेर मान्छे मऱ्यो भन्ने पनि आयो। ल हेर्नुहोस् त,
होइन, त्यो भनेको कस्तो भने हामीले गर्ने चाहिँ कतिखेर गऱ्यौँ भने त्यो सिसडोल बनिसकेर सम्पूर्ण रेडी राज्यले बनाइसकेको, कोहीसँग पनि सम्झौता नगरिकन उहाँले फोहोर फाल्नको लागि रेडी बनाइसक्नु भएको थियो होइन। अब लास्टमा त ल्याउँछ, जसरी नै ल्याउने हो, ल्याउने भनेपछि एउटा कानुन बनाऊ, एउटा सम्झौता गराएर एउटा आधिकारिक बनाएर एउटा सम्झौता गराएर लिएर भन्ने पहल गरेको मात्रै हो। हामी खास सुरुदेखि नै बनाउनै दिएको होइन, हामीले त्यो चाहिँ बनिसकेको थियो, फाल्न रेडी, अब 6-7 दिनभित्र फोहोर आउँछ भनेपछि उहाँहरूलाई नथी लाउने काम एउटा सम्झौता गरौँ भन्ने हिसाबले गरेको र त्यो सिडोल बनाउनेमा त्यो समिति जिम्मेवार हो होइन, त्यो चाहिँ बनिसकेको थियो।
सम्झौताकर्ता त हो नि, अनि कसरी उम्किन मिल्छ?
सम्झौताकर्ता चाहिँ हो, फोहोर लाँदाखेरि चाहिँ त्यो सम्झौता नआए पनि जान्थ्यो जान्छ होइन, तर सम्झौता चाहिँ
तर एउटा विषय, तपाईँ अब तीको आफै एउटा स्थानीय पनि हुनुहुन्छ, त्यो बलामी गाउँ भन्ने पारिपट्टिको फोहोर जहाँ फालिन्छ त्यहाँका केही बासिन्दाले हामीसँग गरेको गुनासो तपाईँ चाहनुहुन्छ हामी बजाइदिन सक्छौँ।
पारेको थियो।
यो कस्तो खालको अवस्था रहेछौँ हामी त मान्छे नै होइनौँ कि क्या हो? काठमाडौँका मान्छे हामी चाहिँ मान्छे नै होइन रहेछौँ कि क्या हो? पैसा तिरेर हामीले रोग किन्नुपर्ने प्रश्न उनीहरूको त्यो छ।
एकदम जायज भयो त्यो कुरा, मेरो पनि हो, उहाँहरूको पनि मेरो पनि हो।
तपाईँ त जनप्रतिनिधि हो नि त,
अब भन्नु उपाय के छ भन्नु, उपाय छैन कि अब मन भन्नु रुनुभन्दा के भने रुन नसक्ने, हाँसु हाँस्न नसक्ने त्यस्तो अवस्था छ, गरौँ गर्न नसक्ने को उपाय के छ भन्नु सम्झौता भन्यो भने एक भकारी भयो सम्झौता भन्नु, सिनको भान्ने काम हुँदैन।
प्रत्येक वर्ष सम्झौता गर्नुहुन्छ, तपाईँहरूको सम्झौताको एउटा भकारी भरियो भन्ने सुन्छ,
सम्झौता गर्यो, त्यही सम्झौता फेरि कार्यान्वयन गर्यो भन्यो, फेरि रोक्यो, फेरि सम्झौता गर्यो, फेरि कार्यान्वयन गर्यो भन्यो, त्यत्तिकै चलिरहेको छ।
महानगरले गर्दैन, सिन्कै बात्दैन।
सिनको पनि भाँच्दैन सम्झौता, सिनकै भाँच्दैन। सम्झौता अनुसार काम गरे भए त कहाँ पुग्थ्यो।
हस्, तपाईँसँग म के बेरमा आउँछु, म हरिकुमार श्रेष्ठ छु, तपाईँ कहाँ आउँछु? ओखर पौवाका चाहिँ मान्छे नै होइनन्, त्यो व्यवहार भएछ तपाईँहरूबाट।
त्यस्तो होइन, त्यो मान्छे मान्छे नागरिक हो, मान्छे मान्छे नै हो, त्यसको लागि कुनै हामीले अन्यथा भन्नु मिल्दैन। र त्यो के मानव अधिकार सबैको छ, त्यस कारण यसलाई छैन भन्न मिल्दैन।
तर खोइ उनीहरूको मानव अधिकार छैन।
र फेरि अर्को पनि के हो भने विषय जोड्न खोजेको तपाईँले यो फोहोरको कारणले त्यहाँ जम्मै हनन भयो भन्ने कुरो छ। त्यो अलि विगत 16 वर्ष भन्नुभयो, त्यस टाइममा त्यो एउटा सेनिटरी ल्यान्डफिल साइडै हो, त्यो राम्रो कन्सेप्टले बनाएको, उहाँहरूले पनि गरेको परिकल्पना ठिक थियो। त्यो आलेटार भन्ने जग्गा छ, त्यहाँ पनि जग्गा थियो र भ्याली 1 र भ्याली 2 एउटा त्यो हिसाबसम्म राम्रोसित नै गएको थियो। र त्यो 2 वर्ष 3 वर्षलाई नै भनेको। र पछि तपाईँको के भयो भने त्यो ठाउँ साथसाथै
462 रोपनी 2-3 वर्षमा भरिएन भन्ने भयो,
432 रोपनी तपाईँको 2-3 वर्षमा पछि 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 आइसकेपछि यो आलेटा तपाईँको ल्यान्डफिल साइड जुन छ ओखरपौवा त्यो यसमा फोहोर राख्दाखेरि अहिलेसम्म आएको।
भराउनु पर्यो नि त।
टेक्निकल्ली अलिकति त्यहाँ हाम्रो के मिस्टेक भयो भने तपाईँलाई भनिरहँदाखेरि जुन सडक थियो सडकमाथि फोहोर राख्ने हाम्रो गल्ती भयो भन्ने कुरो, जुन सहर रूपमा जानुपर्ने सडकमाथि फोहोर, फोहोरमाथि फेरि गाडी, गाडीमाथि फोहोर हेरेर लानुपर्ने स्थिति बन्यो। त्यो हिसाबको परिपाटीले अलिकति कमजोर, नत्र भने अहिले त्यो यहाँबाट अलिकति डिस्टर्ब के भने अब हाम्रो गाडी तपाईँको फोहोरको परिकल्पना पहिला भन्दाखेरि 500 550 थियो, अहिले 1000देखि 1200।
खै त्यसको सविस्तार आउँछु। उहाँहरूले के प्रश्न उठाउनु भएको छ भन्दा मान्छे बिरामी भयो, एम्बुलेन्स जान सक्ने अवस्था छैन, ल्याउने अवस्था छैन, तपाईँहरूका गाडी ती 400वटा गाडीको लर्को हुन्छ, बाटै छैन, त्यो भन्नु त्यो
बाइक छिर्नु पाइँदैन, बाइक नछिरेर कति गुनासो छ हाम्रो
होइन
बाइक ल हेर्नुहोस् त,
त्यो उहाँको जाम गरेर
त्यो ठाउँमा अलिकति अप्ठ्यारो दोस्रो सडक छ उहाँहरूकै घरको नजिक अगाडि छ, एम्बुलेन्स पनि माथि रहन्छ, गाउँमा एम्बुलेन्स छ र सडकको बाटो ठिकै छ, त्यसलाई अन्यथा लिन सकिँदैन।
यसले मानव अधिकार हनन
र अब त्यो सडक उहाँहरूकै हो, उहाँहरूले बनाउनु भएको छ, हामी पनि त्यसमा अब ल गरौँ भन्ने हिसाबमा गइएको छ।
उहाँहरूले के यो आरोपको लागि आरोप हो?
सिक्सडोलबाट जाने काटेको, सिक्सडोलबाट जाने सडक त हामीले पहिल्यै चलाएको बाटो हो नि त, तपाईँले बन्द गरिदिनु भएको छ त हो।
सिसडोलको बाटोलाई सिसडोलको बाटो के भने झन्डै झन्डै हामी कहाँ 150 जति गाडीहरू फोहोरको गाडी जानेहरू छ, त्यसको जामले गर्दाखेरि अलिकति मोबिलिटीमा अलिकति अप्ठ्यारो परेको होइन भने जानै नसक्ने स्थिति देखाएको छैन। त्यसलाई अब अर्को उपाय नदेखि हामीले साधन मात्र
तपाईँ बिरामी ल्याउने एम्बुलेन्सको कुरा छोडिदिनुहोस्, तपाईँले फालेको फोहोरको लिचड गरेर पानीमा मिसिएर हैजा लाएर मान्छे मरेको सम्मको विषय आएको छ, यो के
हो यो कुरो आयो। एउटा 70 वर्षको आमा बित्नुभयो, त्यो दुःख लाग्यो, हामीले त्यहाँ त्यो बिचमा पनि बसेर छलफल गऱ्यौँ र के कारण रहेछ भन्ने कुरो त्यहाँ रिपोर्ट डक्टर रिपोर्टले हैजाको देखाइयो होइन, हैजा झाडाभान्ताले भनेर भन्यो, तर त्यहाँको पानी र त्यो घरको परिवारको रिपोर्ट हामीले लियौँ, पानी र दिशाको र माटोको त्यो टेस्ट गर्दाखेरि त्यो रिपोर्ट हामीबाट प्राप्त हुन सकेन भन्नाले हाम्रो ल्याबले, स्वास्थ्य मन्त्रालयको ल्याबले रिपोर्ट नदिइसकेपछि उहाँ एउटा बिरामी हुनुभयो के कारण, अब त्यही पानी पिएर वा घरको अब एजको कारण उमेर 70 वर्षको आमा
हो? होइन, लिचड व्यवस्थापन त तपाईँहरूले लगेर त्रिशुलले मिसाउने हो नि।
लिचड व्यवस्था त्रिशुलीमा होइन कि हाम्रो पनि पाउन्ड छ, त्यो पाउन्डमा व्यवस्थापन गर्ने हिसाबको कुरो हो। अलिकति त्यहाँ जाने गरेको छ, पानी बर्सात हुँदाखेरि जान्छ, ऐपछि जाँदैन।
कहाँ जाँदैन त्यो भन्दा सधैँ यत्रो लिटर सधैँ खोलामा हो, एक मिनट कहीँ रोकिँदैन।
त्यो स्थिति छ।
ठिक हो, एउटा भुक्तभोगी, तपाईँ यसलाई होइन भन्नुहुन्छ।
होइन, मैले बर्सातमा पानीको भेलको कारणले गइराखेको स्थिति छ र त्यो स्थिति नआओस् भनेर हामीले के भन्दा अब सिसडोल, अनि अब सिसडोल होइन तपाईँको सिसडोल ल्यान्डफिल साइट अब प्याक भइसक्यो, फुल भइसक्यो, त्यसमा यहाँ राख्ने ठाउँ छैन।
हामी स्वयं पनि त्यहाँ गएको थियौँ, त्यहाँ त पोखरी जस्तै बनिएको छ।
त्यसकारण हामीलाई अब के भने छिटोभन्दा छिटो बञ्चरे डाँडा जाने व्यवस्थापन गर्नुपर्छ भनेर हामीले के भने सहरी विकास मन्त्रालयले सेनिटरी ल्यान्डफिल साइट बञ्चरे
खैर खैर आउँछु म। तपाईँले एउटा डिफेन्स गरिराख्नु भएको छ नि, जस्तो मानवाधिकार सबैको हुन्छ, त्यहाँका पनि मान्छे नै हुन्, हामी पनि मान्छे नै हौँ। तपाईँहरू जस्तो भुक्तभोगीलाई कति सम्झाउने होइन, यो नेपालको संविधानको प्रस्तावनादेखि नै नागरिकको समानता र मानवाधिकार बारेमा बोलेको छ। अझ किटान्ने गरेर गुणस्तरीय जीवनयापन बारे त धारा 30 को 1 ले भन्छ प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ।
यस
त्यहाँका मान्छे बाँचिरहेछन्, जवाफ दिने कि नदिने?
होइन, तपाईँले मैले भने नि त यसमा अलिकति कमी कमजोरी रहन पुग्यो भनेर त मैले त त्यसमा भनिसकेँ त, त्यसलाई त मैले लुकाएको त छैन नि त। अब कति हुने, कति कमी कमजोरी भयो, कति भयो भन्ने कुरामा यसतिर नजाउँ। त्यसमा हामीहरूको ल्यान्डफिल साइटकै कारणले हो, किनभने त्यो हामीले बारम्बार यस गत वर्षदेखि नै हामीले विगत वर्षदेखि भन्दा सिसडोलको व्यवस्थापन गर्न सकिँदैन, त्यहाँ ठाउँ छैन, त्यस कारणले क्यापिङ गरेर भए पनि माटो राखेर पनि त्यो समस्या समाधान हुँदैन, त्यस कारण अर्को ल्यान्डफिल साइट चाहिन्छ भनेको कारणै काठमाडौँ महानगरपालिकाले यो हो त। त्यस कारण त्यसको व्यवस्थापन गर्ने भनेको अर्को विकल्प दिनुपर्छ भन्ने हो क्या। हामीले विगत वर्ष पनि भनेको
विकल्प नहुन्जेल त्यहाँका मान्छेलाई पीडित पारिराख्न चाहिँ पाइन्छ?
पीडित पारेको लागि आफ्नो स्रोतले साधनले आफूले गर्नुपर्ने काम हामीहरू गरेको छौँ, तर आखिरमा गर्ने भनेको जहाँ संसारमा जहाँ भए पनि के भने माटोले पोस्ट क्यापिङ गर्ने हो, क्यापिङ गरिसकेपछि फेरि के भने बर्सात हुन्छ, बर्सातले 80 मिटर हाइटमा छ, तपाईँ त्यो हाइटबाट पानी बगेर जाँदाखेरि त्यो स्लाइडहरू हुने, त्यो कारणले गर्दाखेरि समस्या आएको हो। यो यसलाई समाधान गर्ने हिसाबले हामीहरू लगाइरहेका छौँ र व्यवस्थापन गर्ने हिसाबले त्यो अहिले के भने फोहोरकै यो अहिले केही समय बर्सातको कारणले तपाईँको फोहोर उपत्यकामा रहन गयो, जसको कारणले फोहोर व्यवस्थापन अहिले पनि चुनौती छ। आज पनि हामीहरू त्यसैको विषयमा भर्खर त्यहीँबाट नै आएको हेर्नुहोस्, त्यहाँको विषयमा पनि अलिकति अवस्थाहरू भएको हुनाले योलाई सबैबाट सहयोगको भावना गएन भने चुनौती छ।
तर गरिदिनु पर्ने डेडिकेटेड रूपमा अब ऐनहरू त थुप्रो रहेछन्, हेर्नुहोस्, स्थानीय स्वायत्त शासन ऐन, फोहोर मैला व्यवस्थापन ऐन, संविधानकै व्यवस्था, सबैले फेरि डेडिकेटेड रूपमा यो जिम्मेवारी तपाईँहरूको हो भनेर तोकेको छ।
एकदम एकदम होइन, हामीले व्यवस्थापन गर्ने, फोहोर व्यवस्थापन गर्ने स्थानीय सरकार या स्थानीय तहको र त्यसो ल्यान्डफिल साइडको व्यवस्था गर्ने सङ्घीय सरकारको पनि व्यवस्थापन हुन्छ क्या, प्रदेश सरकार हुन्छ, सरकारको आफ्नो आफ्नो उयो हुन्छ, त्यो जिम्मेवारीबाट कोही पन्छ्याउनु भएन।
व्यवस्थापन गर्ने अधिकारी, व्यवस्थापन गर्ने निकाय।
र अरबौँ रुपियाँ लाएर हामीले बञ्चरे डाँडा बनाइराखेको छौँ भने त्यो इन टाइममा सिद्धिएको स्थिति छैन। त्यो टाइममा सिद्धिएको 2 वर्ष अगाडि सिद्धिएको भए 1 वर्ष अगाडि सिद्धिएको भए यो किसिमको समस्या, यो किसिमको भयावह हुन्छ। गत वर्ष उहाँहरू के भन्यो भने हामीहरूले यो वर्ष बञ्चरे डाँडा काम गर्न सिद्धाउँदैन है, त्यस कारण फोहोर मैला व्यवस्थापन सिसडोलमै गर्नुहोस् भने गत वर्ष त्यसको व्यवस्था
यो त समस्या बुझिएको छ। अब हरिकुमार श्रेष्ठज्यू, तपाईँलाई दोष लगाउने नियत होइन मेरो। अब बञ्चरे डाँडा बनाइदिने जिम्मा सहरी विकास मन्त्रालयको, फोहोरको व्यवस्थापन गर्ने जिम्मा तपाईँहरूको, सडक बनाउने जिम्मा सडक विभागको।
यस
यी तीन निकाय बिचले एकले अर्कालाई दोष लगाउँदा लगाउँदै ठिक्क छ, मान्छे त्यहाँ पीडित छ, काम नगरेको सत्य त हो नि।
दोष लगाउने होइन, होइन दोष लगाउने कुरो होइन,
ल्यान्डफिल साइट त पोहोरै सक्ने कुरा होइन र।
पोहोर सकिएकै हो, सकिएकै होइन, सकिएकै हो। मैले भन्दैछु त यहाँको मिडिया मार्फत सकिएको विषयलाई के हो भने हामीले ठाउँ नभए भने यता छेउ उता छेउ गरेर भए पनि उपत्यकाको फोहोर व्यवस्थापन गर्नुपर्छ है। त्यता पनि महामारी, यता पनि महामारी, फेरि त्यता हुनुपर्छ यता हुनुपर्छ हुन्न हुन्न भन्ने होइन। के भने यसको म्यानेज गर्ने काम तपाईँ हामी सबैको हो भन्ने कुराले मैले प्रस्तुत गर्न खोजेको।
खैर, म टिका दालज्यू तपाईँ कहाँ आएँ।
हजुर,
मैले संविधानको धारा उद्धृत गरेँ, त्यसले भन्छ नागरिक स्वच्छ वातावरणमा बस्न पाउनुपर्छ।
एकदमै मौलिक हक अन्तर्गत।
पैसा तिर्दा पनि फोहोर उठेन,
अब यसो छ, अब यो समस्या के हो भने पैसाले चाहिँ फोहोर उठ्दैन। हामीले सोच्नुपर्ने कुरा के छ भने अघि नै हाम्रो हरि सरले पनि भनिसक्नुभयो।
के लिन्नौ सेवा शुल्क भन्नु पर्यो नि त। त्यो फोहोर सफाइ गर्नका लागि पैसा तिर्या हो नि जनताले, होइन?
एकदमै यहाँले भनेको कुरा के हो भने पैसा सहर सफा होला, मेरो घर आँगन सफा होला, खोला नाला सफा होला भनेर उहाँहरूले पैसा तिर्नु भएको हो। र पैसाले फोहोर चाहिँ किन म्यानेज हुँदैन भने जस्तै अघि सरले भनेको के भने ल्यान्डफिल साइट जुन सेनिटरी ल्यान्डफिल साइट हुनुपर्ने हो, उहाँहरूले पनि जो सेनिटरी ल्यान्डफिल साइट हुन्छ भनेर सही गरेको होला, लगेर फोहोर थुपार्छन् भनेर चाहिँ उहाँहरूले पक्कै पनि त्यो सही गरेको हुँदै होइन।
उहाँले गरेको के भने सेनिटरी ल्यान्डफिल साइट हुन्छ। अब त्यो त्यहाँ बाटो थिएन, बाटो सरर जान्छ, अनि त्यहाँ त प्लानमा त के अरे चाहिँ हरियाली विकास हुन्छ, के भन्छ त्यहाँ फुल फुल्छ, अनि झट्ट पाउन्ड के अरे चाहिँ लिचेट बगेर पाउन्डमा जान्छ, दुई तिनवटा त्यहाँ पाउन्ड, म पनि गएको छु त्यहाँ पाउन्डमा जान्छ, त्यो पोखरीमा जान्छ, अनि मात्रै प्युरिफाई भएर मात्रै खोलामा पानी जान्छ, पुरा सङ्लो भएर भन्ने नै प्लान छ र उहाँले सही गरेको हो। किन त्यो प्लानमा बाहेक सही गर्नुभएको छैन। तर कुरा के छ भने अब यहाँ कस्तो भने ल्यान्डफिल साइटको अहिलेको भ्यालीको विकल्प भनेको मात्रै के अरे चाहिँ सिस्टोल ल्यान्डफिल साइट भनिन्छ अहिले। अब त्यो पनि सकियो, भरियो होइन। ओखर पौवा ढिलो बन्यो, सबभन्दा समस्या यहाँ ठुलो समस्या भनेको ओखर पौवा ढिलो बन्यो, जसरी बन्यो त्यसरी बन्न बनेन। त्यस कारणले गर्दा सिस्टोलमा फोहोर थुप्रो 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 गहिरो ठाउँमा हालेको फोहोर अहिले पहाड भयो, 80 मिटर त भन्दा माथि सरले नै भन्नुभयो भनेपछि यो कस्तो भइदियो भने त्यो जहाँ निकास छ, जहाँ फोहोरलाई के अरे चाहिँ म्यानेज गर्न पठाइएको थियो त्यसमा सही के अरे चाहिँ ठाउँ नभएको कारणले गर्दाखेरि यो पैसा तिरेर पनि फोहोर उठेन जनताको। अब यहाँ के छ भने मैले पैसा तिरेको छु, फोहोर चाहिँ उठ्नै पर्छ भन्ने खालको के अरे चाहिँ कुरा आयो भने अब यो चाहिँ जसले फोहोर उत्पादन गर्यो उहाँलाई ल नि त यो फोहोर तपाईँ नै व्यवस्थापन गर्नु नि त भनौँ भने उहाँले पनि सक्नुहुन्न। अनि अर्को कुरा अब के भन्छ पैसा के भन्छ अब यो खानै हुँदैन, यो पुरै बन्द गर्नु सक्यो भन्दा पनि यो संसार चल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने हामीले सबै पक्षहरू जिम्मेवार बनेर, जस्तै अहिले सिस्टोलको उहाँले त्यति दर्दनाक कुरा गर्नुभयो, त्यो दर्दनाक एकदमै समस्या थियो त्यहाँ, किनभने यो हामीले अलिकति फोकस गर्न सकेन होला वा भन्न सकेन होला, अलग कुरा हो र बुझ्ने मान्छेले पनि धेरै कुरा बुझिएको छ। तर समस्या के हो भने जसले बनाउनु पर्ने हो त्यो चाहिँ तर्कका साथ त्यहाँ बनेन क्या। जस्तै हामी जो फोहोरमा काम गर्छौँ हामीले त्यसको पीडा चाहिँ हामीलाई थाहा छ। जस्तै त्यहाँको अहिलेको मान्छेहरूले जुन खालको पीडा भएको छ, यहाँका जो फोहोर नउठेर पीडा भोग्ने मान्छे पनि छन् नि त होइन। त्यसले गर्दाखेरि हामीले के हो भने कसैलाई एक अर्कामा दोष नलगाइकन पैसा तिर्नेले पनि पैसा तिर्नु पर्यो, त्यो बनाउनेले पनि बनाउनु पर्यो।
अहिले मूल समस्या चाहिँ बनाइदिनेले नबनाउँदाको समस्या हो।
एकदमै समस्या, किनभने त्यो सही समयमा बनेन
देखिएको त अब त्यसलाई व्यवस्थित एउटा ल्यान्डफिल साइटको उद्यान सहितको परिकल्पना थियो नि त्यो त आजको दिनमा भएन, दुर्गन्धले बसी नसक्नु छ।
थियो, हो भएन, हो
हरिशेष, त्यो किन भएन? सम्झौता कार्यान्वयन किन गर्नु भएन यहाँहरूले?
सम्झौता तपाईँको कार्यान्वयनको कति होइन, उद्यान सहितको होइन, पछि उद्यान बन्ने हो।
उद्यान सहितको ल्यान्डफिल साइट थियो नि,
अब ल्यान्डफिल साइट अब क्लोज, पोस्ट क्लोज भइसकेपछि यसमा पार्कहरू बनाउने, ग्रिनरीहरू कायम गर्ने, तपाईँको अब वृक्षारोपण गर्ने, यी व्यापक विषयहरू पछिको कुरो छ।
अहिले जाँदा नर्क जस्तो त बनाउने भन्ने थिएन होला नि।
अहिले अब तपाईँको मैले भनिसकेँ यहाँलाई के भने त्यहाँ समस्या छ, समाधान गर्ने उपाय भनेको अर्को ल्यान्डफिल साइट बाहेक अहिलेलाई अर्को विकल्पै छैन। हेर्नुहोस्, यो बर्सात छ, अहिले पनि चुनौती छ।
तपाईँहरूले यसो भनेको 13 वर्ष भएछ, 3 वर्षको लागि त्यो काम सुरु गरेको थियो,
16 वर्ष
13 वर्ष अगाडि त्यस्तो थियो होइन, 13 वर्ष होइन, 13 वर्ष अगाडि त्यस्तो थिएन।
अरू 13 वर्ष त गुज्रियो।
यो अब जब ठाउँ फुल भयो,
म तपाईँलाई सम्झाउँदैछु, 3 वर्षको लागि त्यहाँ सम्झौता हो, 16 वर्ष भयो, बाँकी 13 वर्ष त तपाईँहरूले त्यसो भन्दा भन्दै गुज्रिए।
यस भयो, होइन 2 वर्ष 3 वर्षको लागि तपाईँको ठाउँ थियो र पछि फेरि हामीले थप गरेको तपाईँको त्यो ओखर पौवा जुन ठाउँ छ,
अरू सब भयो।
त्यो पनि जबरजस्ती रूपमा तपाईँहरूले हडपेको भन्नुहुन्छ उहाँहरूले,
होइन त्यो हडपेको होइन, त्यो तपाईँको नि अधिग्रहण गरेको, राज्यले अधिग्रहण गरेको जग्गा, त्यो सिसडोल ल्यान्डफिल साइट हो।
हडपे एकदम। पछि गर्नुभयो अधिग्रहण तपाईँले? त्यो पहिले गरे अधिग्रहण गरेको जग्गामा
उहाँहरूलाई थाहा छैन।
सिसडोल ल्यान्डफिल साइट अधिग्रहण गरिसकेपछि त्यहाँ प्याक भएर गएको
जबरजस्ती गर्नुभयो, थाहा छैन। साँच्चीकै भन्दा त्यहाँको जनतालाई सिसडोलमा फोहोर फाल्न लागेको छ भन्ने कुरै थाहा छैन। जब फोहोर फाल्न लाग्यो त्यसरी मात्रै थाहा छ। उहाँहरूले त्यहाँ झुक्काएर त्यहाँ त लुना फ्याक्ट्रीको मल फ्याक्ट्री बनाउने हो, हामी त्यो काम गर्दैछौँ भनेर सुरु गरेर लास्टमा उहाँहरूले चाहिँ फोहोर फाल्ने ठाउँ बनाउनु भयो। त्यो त्यहाँको जनतालाई सिसडोलमा फोहोर फाल्ने हो भनिसके बन्चर डाँडा फोहोर लाने, त्यहाँ चाहिँ मल फ्याक्ट्री बनाउने भन्ने तयारीका साथ उहाँले गरिरहनु भएको ठाउँमा लास्टमा चाहिँ बन्चर डाँडा नबनाएर त्यहाँ फोहोर फालिदिनु भयो। त्यो त धेरै पछि मात्रै त्यहाँको जनताले सिसडोलमा फोहोर आउँदैछ भन्ने कुरा पछि थाहा पाएको हो। मैले नि एकदम पछि थाहा पाएको। उहाँले त्यसरी झुक्काएर गर्नुभयो प्रत्येक वर्ष।
प्रत्येक वर्ष कसरी थपिन्छ यो?
होइन। त्यस्तो झुक्काउने पनि कुरो हुन्छ भने यस्तो केटाकेटी खेला जस्तो हुँदैन, कहीँ झुक्काउने कुरो हुँदैन। त्यहाँ सिसडोल ल्यान्डफिल साइडमा फोहोरै राख्ने भनेको तपाईँको नि तपाईँको व्यवस्थापन गर्नलाई चुनौती थिएन।
होइन, कम्तीमा पनि लुना फ्याक्ट्री र मल बनाउँछ त्यहाँ भनेर अधिग्रहण गरेको थियो। त्यो जग्गा अधिग्रहण गर्नुपर्ने आवश्यकै थिएन।
तपाईँको टाइम टाइममा डिस्टर्ब आउँछ, डिस्टर्ब आयो भनेर फेरि मैले त्यहाँको पब्लिकलाई अन्यथा भन्न खोजेको होइन। तपाईँको सहज रूपमा जुन भेहिकलको मोबिलिटी हुन पाउनु पर्ने थियो नि, टाइममा जाने, टाइममा क्लोज गर्ने, टाइममा आउने, त्यो के भयो भने त्यहाँ अब साथीभाइहरूको
होइन, भेहिकलको मोबिलिटी 400वटा दिनको जान्छन्, त्यो मोबिलिटी भइरहेको छैन र
त्यो कसरी कस्तो भन्छ नि एकदम कन्जस्टेड तालिका जाम गर्ने। अहिले पनि आज पनि जाम भएको छ हेर्नुहोस्। आज मैले के भने यो
अहिले भर्खर म सिसडोलबाट आएको सर,
पब्लिकलाई त्यसको दोष दिन सकिन्छ।
पब्लिकलाई होइन,
अहिले त्यो लिचेट चुहेर काहीँ छिर्ने ठाउँ नभएर रोक्दै रोक्दै बाइक छिर्ने ठाउँ नभएर नपाएर तिम्बिप्लेसम्म त्यस्तो भयावह छ।
पब्लिकसितको होइन,
अहिले म तिमीलाई आएको भर्खर
अनि
लिचेट
त्यो छ।
औषधि छिट्ने त व्यवस्थापन तपाईँहरूको छ।
होइन, औषधि हामीले छिटेका छौँ, केमिकलहरू हामीले सबै व्यवस्थापन गर्छ। लिचेट त अब त्यो बर्सातको पानीमा अलिकति केही फोहोरमा जमिसकेपछि त्यो लिचेट आउँछ र त्यसको लागि पनि अस्ति हामीले के भनिसकेको छ, प्रत्येक गाडीवालाले अब लिचेर व्यवस्थापन पाइपको व्यवस्था गर्नु, एउटा ट्याङ्की बनाउनुहोस्, त्यहाँबाट लिचेर व्यवस्थापन गरेर सम्बन्धित ठाउँमा लगेर ठाउँमा मात्र लगेर फाल्ने हिसाबको हामीले सर्कुलर पनि गरिसकेका छ, भनिसकेको स्थिति छ। तर डिले भयो होला छुट्टै कुरो, तर के भने यो हिसाबले हामीले बिस्तारै गर्दै गइराखेको छ, यो कामलाई व्यवस्थापन गर्ने काम हुन्छ।
अब तपाईँ आफै एउटा विज्ञ पनि हुनुहुन्छ, वातावरण विभागको तपाईँ प्रमुख नै हुनुहुन्छ महानगरपालिकाको। सुनिन्छ के भन्दा 16 वर्षदेखिको त्यही विषय दोहोरिरहेको छ। त्यो भरियो बञ्चरे डाँडा। बञ्चरे डाँडा तपाईँहरूको टार्गेट 50 वर्ष पुग्छ भन्ने आकलन हो। खेर फोहोरको मात्रा बढ्दै गयो भने त्यो पनि 30 वर्षमा भरिने हो कि थाहा छैन। यो चाहिँ फोहोर फाल्ने जग्गाको खोजी नै तपाईँहरूको प्राथमिकता हो या अरू विकल्प केही छ?
हामीसित विकल्प छ। हेर्नुहोस्, तपाईँले भने जस्तै नयाँ टेक्नोलोजी हामी प्रवेश गराउँछ यो आर्थिक वर्ष हाम्रो। तपाईँ मार्फत म जानकारी गराउन चाहन्छु, काठमाडौँ महानगरपालिकाले नयाँ बजेट व्यवस्थापन गरेको छ, नयाँ टेक्नोलोजी प्रवेश गराउन लाग्छ। फेरि त्यो नयाँ टेक्नोलोजी पनि त्यही हो लिएर जाने व्यवस्थापन गर्ने। हाम्रो जग्गा त्यहाँ छ होइन, 1792 रोपनी बञ्चरे डाँडा छ, 432 रोपनी सिसडोल ल्यान्डफिल साइटमा भइसक्यो। त्यहाँसित त्यस विषयमा हाम्रो प्राइभेट कम्पनीसित छलफल भइरहेको छ र अर्को प्राइभेट कम्पनीहरू आउनुहुन्छ, उहाँहरूले पनि त्यही अनुसारको होमवर्क गरेर हामी यसरी व्यवस्थित जानकारी जामै भन्ने हिसाबमा त्यो चरण पनि छलफल छँदैछ। तपाईँलाई म एस्योर गर्न चाहन्छु। त्यस कारण त्यो यो नै यो सबै थोकको समस्याको समाधान हो भनेर भन्न मिल्दैन। अब
अब बञ्चरे डाँडो भरिए पछाडि फेरि 50 वर्षपछि अर्को खोजिन्न।
50 वर्ष 100 वर्ष पुग्ने हिसाबको कन्सेप्टले हामीले नयाँ टेक्नोलोजी प्रवेश गर्ने कम्पोस्ट प्लान्ट होइन।
यो सुनिएको त 4-5 वर्ष अगाडि लगानी बोर्ड समेत जोडिएको थियो,
यस 10 वर्ष अगाडिकै कुरो हो तपाईँले भने त्यो
13 अर्बको परियोजना।
महानगरपालिकाले के गर्न सकेन भने नि नेपाल सरकारको लगानी बोर्ड र प्राइभेट कम्पनीको बिचमा जुन सहमति भएको थियो त्यो सहमतिको बिच फेरि यही स्थानीय तहमा यही उपत्यकामा व्यवस्थापन गर्ने प्रोजेक्ट भएको हुनाले महानगरपालिकाले नयाँ टेक्नोलोजी नयाँ प्रवेश ल्याएर प्रवेश गराउनलाई नसकेको यो यथार्थ हो। र त्यसैको बिचमा अहिले छलफल भइराखेको छ। त्यही लगानी बोर्डसितको जुन कम्पनी थियो त्यो कम्पनीको बिचमा त्यो काठमाडौँ महानगरपालिकाको जिम्मा आइसकेपछि हामीले छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ है भन्ने हिसाबको एउटा अगाडि बढेको स्थिति छ, छलफल भइराखेको छ। त्यसकारण यहाँको मार्फत मैले भन्न खोजेको यही नै हो।
हस् ठिकादारज्यू, जस्तो उहाँले नयाँ प्रविधिको कुरा ल्याउनु भयो, विकसित देशहरूमा यी काठमाडौँ महानगरले पनि एकचोटि त फोहोरबाट बिजुली लिने प्रयत्न गरेको क्या त्यो सफल देखिएन।
त्यो बिजुलीकै प्रोजेक्ट हो उहाँले भन्नुभएको अहिले।
त्यही त, त्यसमा चाहिँ अब फोहोरलाई स्रोत मान्ने विद्युतको, कतिपयले मल बनाउने, प्रशोधित गर्ने, फेरि पुनः प्रयोगका लागि कतिपय वस्तुहरू तीबाट निकाल्ने, त्योसम्मको अन्यत्र उपयोग भएको देखिन्छ।
हजुर,
यतिसम्म कि ढलको पानीलाई प्युरिफाइड गरेर तपाईँ खान योग्य अमेरिकामा बनाएकोसम्म पाइँदो रहेछ। हामी कहाँ यो किसिमको पद्धतिमा पुग्न सक्छौँ सक्दैनौँ, के छ?
अब के छ भने फोहोर वास्तवमा स्रोत हो। हामीले अहिलेसम्म जति अनुभव बटुल्यौँ यो स्रोत हो। अहिले पनि हामीले जुन संस्थामा म काम गर्छु, नेप्सम्याक भन्ने संस्थामा म काम गर्छु, त्यसको हाराहारी हामी पनि अहिले 15,000देखि 18,000 किचनको फोहोर हामी त्यसलाई कम्पोस्टिङ गर्छौँ। र अहिले पनि हामी के अरे चाहिँ त्यो जुन रियुजेबल मेटेरियल्सहरू 20देखि 25% हामी के अरे चाहिँ त्यसलाई छनौट गरेर पुनर्प्रयोग केन्द्रहरूमा हामी बिक्री वितरण गर्छौँ अहिले पनि, होइन। र अब हामी इन्टरप्राइजतिर जानुपर्छ। फोहोरबाट अब चाहिँ प्लास्टिक उद्योगहरू, यो पाइप उद्योगहरू, दाना बनाउने उद्योगहरू खोल्नुपर्छ। र यो अर्ग्यानिक हो, सबभन्दा ठुलो चाहिँ हामीलाई समस्या भनेको अर्ग्यानिक वेस्ट हो, जुन चाहिँ कुहिने फोहोर छ, जुन यहाँले भने जस्तो मल बन्ने फोहोर, ब्रिगेड बन्ने फोहोर, र त्यो चाहिँ हामीलाई बढीभन्दा बढी खतरा पनि र धेरै काम लाग्ने फोहोर चाहिँ हामीसँग अर्ग्यानिक वेस्ट हो। त्यो चाहिँ हाराहारी 60देखि 70% फोहोर छ भन्ने अब रिसर्चमा आएको छ। अब यो प्रयोग गर्न सकिन्छ र यसलाई कौशी खेतीको रूपमा पनि चाहिँ अलिअलि प्रमोट गर्न सकिन्छ, गमलामा प्रयोग गर्न सकिन्छ, हामीले करेसाबारीमा प्रयोग गर्न सकिन्छ, किसानसँग जोड्न सकिन्छ। तर यसको लागि चाहिँ के छ भने अहिले यहाँले अघि कुरा गर्नुभयो, पैसाको कुरा चाहिँ जुन गर्नुभयो, कस्तो छ भने हामीले अहिले यो फोहोर मोहोरो पनि भन्छन्, फोहोरबाट स्रोत हो, यसलाई चाहिँ के अरे पैसा आउँछ पनि भन्छन्। तर अहिलेको अवस्था के छ भने हामीसँग मुख्य चाहिँ के भने प्र्याक्टिस गर्ने ठाउँै छैन। फोहोर कहाँ प्र्याक्टिस गर्ने? अघि उहाँले भन्नुभयो अहिले हामी सिसोलमा गएका छौँ, हामी त्यहाँ हेर्दा त्यहाँको बिजोग हेर्दाखेरि त्यहाँ लानु हुँदैन भन्ने पक्षका मान्छे हामी पनि हौँ। तर अर्को विकल्प छ कि छैन त? अर्को विकल्प छैन। त्यहाँ फोहोर फाल्दा त्यसैलाई बरु के समस्या समाधान गरेर त्यहाँ लगाऊ भने हुन्छ होला भन्ने लागेको न हो। त्यसले गर्दाखेरि वैकल्पिक ल्यान्डफिल साइट सहितको यो जुन यहाँले भने जस्तो गरी थप टेक्नोलोजीहरू ल्याएर चाहिँ काम गर्न सकिने अवस्था छ। र अहिले पनि हामीले यदि निजी क्षेत्रलाई अहिलेको अवस्थामा पनि निजी क्षेत्रलाई यदि मात्रै सरकारले जग्गा उपलब्ध गराइदिएर चाहिँ यो काम चाहिँ यो कम्तीमा तिमीले 50% फोहोर घटाऊ भनेर भन्ने हो भने 20% त हामी अहिले पनि छानेर घटाएका छौँ। त्यो प्लास्टिक सलास्टिक यता धेरै काम लाग्ने चिजहरू छानेको छ भने अरू 30% फोहोर हामी जुन कुहिने फोहोरलाई पनि हामी कम्पोस्टिङ गरेर अनि फेरि हामी के त्यसलाई घटाउँछौँ र त्यो हामी अलिअलि के चाहिँ के भन्छ आम्दानीको स्रोत पनि बनाउँछौँ होइन।
ए
त्यसले गर्दा अब ठुलो टेक्नोलोजी जस्तो सरले भने जस्तो अहिलेको यो जुन 10 वर्ष अगाडि ग्लोबल टेन्डर मार्फत एकीकृत फोहोर मैला व्यवस्थापन गर्ने र त्यसको चाहिँ अब के भन्छ कलेक्सनदेखि लिएर वेस्ट टु इनर्जीसम्मको के अरे प्रोजेक्ट चलाउने भन्ने खालको यो कन्सेप्टमा ठुलो के अरे चाहिँ ग्लोबल टेन्डर मार्फत के अरे नेपाली पार्टनरहरू र के अरे विदेशीहरू के अरे बहुराष्ट्रिय कम्पनीहरूको लगानीमा यो काम गऱ्यो भने यसको चाहिँ समाधान हुन्छ कि भनेर उहाँहरूले के अरे चाहिँ त्यो प्रयत्न सरकारले गरेको हो, स्थानीय विकास मन्त्रालय र यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र हुँदैखेरि। तर अब यो के भइदियो भने हाम्रो देशमा चाहिँ अब जस्तै बहुराष्ट्रिय कम्पनीहरू आउँदाखेरि हामी फोहोरको ठेकाको कुरा गर्छौँ अनि नाफा घाटाको कुरा गर्छौँ होइन। अनि उनीहरूले त के भन्छ भने बहुराष्ट्रिय कम्पनी यहाँ भित्रेपछि ठेकेदार भित्राएपछि त उहाँले त नाफा घाटाको कुरा हेर्नुहुन्छ होइन। अनि त्यसपछि उहाँहरूलाई के जग्गा चाहियो होइन, अनि त्यो सेक्योर पनि चाहियो। हामी जस्तो के अरे चाहिँ स्वतःसिद्ध रूपमा के अरे समस्या भयो ल लागौँ जे होला होला के अरे चाहिँ आइहाल्छ गयो भने ठिकै छ भन्ने हिसाबमा त आउने मान्छे कम हुन्छ। त्यस कारण त्यो कारणले अनि उहाँहरूसँग बार्गेनिङ चल्छ। उहाँहरूले डिपिआर बुझाउनु भयो, एउटा पार्टी फेल भएपछि अर्को पार्टीले डिपिआर बुझायो, नेगोसिएसन छ। अनि फेरि अर्को के अरे चाहिँ इन्भेस्टमेन्ट बोर्ड
भनेपछि यहाँ निजी क्षेत्रलाई प्राथमिकता दिने भन्दा विदेशीलाई दिन खोजेर पनि बिग्रियो,
होइन। विदेश यसो हो, जस्तै के भइदियो भने ठुलो कम्पनी एकैचोटि भित्राउँछु र यो फोहोर मैला भ्यालीभरिको चाहिँ एकैचोटि समाधान गर्छु भनेर समस्या आएको। जस्तै अहिलेको यो तर्क हो, किनभने होइन सक्दाखेरि त गर्नु पऱ्यो एकीकृत फोहोर मैला व्यवस्थापन हो।
त्यो गर्दा समस्या हुन्छ भन्ने तपाईँहरूको पनि तर्क हो, सौता पर्छ भन्ने हो।
तर मैले भन्न खोजेको कुरा के हो भने अहिले हाम्रो भ्यालीमा 18वटा नगरपालिका छ, सबभन्दा धेरै फोहोर महानगरपालिकामा छ, त्यो पनि काठमाडौँमा। ललितपुर पनि त महानगरपालिका हो, तर ललितपुरभन्दा 10 गुणा फोहोर बढी छ काठमाडौँमा होइन। अब सबैको जिम्मा फेरि काठमाडौँ महानगरपालिकाले लिएको छ क्या, समस्या यो छ। त्यो के गर्नुपर्छ भने अहिले बनेपाको फोहोर, बनेपाको योभन्दा ठुलो समस्या छ होइन, बनेपाको फोहोर पनि जाने सिसडोलमा हो। त्यो त्यत्रो चाहिँ पहाड जङ्गल के अरे चाहिँ सारा के अरे खोला खाल्सी खाल्सी छन्, त्यहाँ एउटा ल्यान्डफिल साइट बनाउन सकिँदैन। अनि जस्तो चाङ्गु नारायणको फोहोर त्यहीँ जान्छ, सूर्यविनायकको जान्छ, अब यता के अरे दक्षिणकालीको जान्छ, शङ्खारापुरको जान्छ होइन। यी ठाउँहरूमा साना साना ल्यान्डफिल साइट बनाएर सेनिटरी बनाउने हो कि अब प्र्याक्टिस गर्ने हो कि होइन, त्यसरी गऱ्यो भने यो समस्या त घट्ने सम्भावना धेरै धेरै छ।
अर्को चाहिँ अब तपाईँले 18वटा भक्तपुर बाहेकको काठमाडौँले ठेक्का ल्याएको छ, त्यसको जिम्मै होइन, भक्तपुर त आफै गर्छ, तपाईँले भन्नुभयो बनेपा पनि आउँछ, त्यसको आफै आउँछ।
भक्तपुर त आफै गर्छ, हजुर आफै आउँछ, स्वतःसिद्ध आउँछ, ठाउँै छैन
कतिपय यो भुक्तभोगी के भन्दा रहेछन् भने अब तपाईँ जस्तै यो क्षेत्रमा काम गर्ने बढ्ता यो फोहोर व्यवस्थापनको कामको जिम्मा त्यसलाई जिम्मेवार स्थानीय तहलाई बनाइएको छ, अधिकारै उहाँलाई छ, त्यसलाई दिएको छ।
होइन, ऊ त अधिकारै उहाँको भनेको
यदि त्यसले तपाईँले भने जस्तो घर घरमै कम्पोस्ट बनाउन, त्यो मल बनाउने भाँडो त कम्पोस्ट बिन भन्छन्, बिन नै दिने हो भने मान्छेलाई बानी बनाउने उसमा भाँडो नभएर पनि कतिपय बनिएको छैन, त्यसले त्यो रूपमा उपयोग गर्न पनि सक्छ।
छ। बिन हो, कम्पोस्ट बिन।
यो यसबाट पनि त केही न केही त रिड्युस हुन सक्दैन,
यसो हजुर, म यसलाई यो पनि कुरा के हो भने यो जुन कम्पोस्ट बिन दिने अनि के अरे करेसाबारीमा त मल बनाउने अलिकति गर्ने, त्यसलाई प्रमोट गर्ने, प्रोत्साहन गर्ने भनेको त्यहीबाट 2-4%, 8-10% फोहोर घट्ला, 8-10 2-4% घट्ला।
त्यो पनि त घट्न त घट हो।
तर के छ भने हाम्रो समग्र भ्यालीको कस्तो सिनारियो छ भने एउटा घर छ, ठुलो घर बनाएको छ, एउटा घरमा हाराहारी अहिले हामीले सर्वे गर्दाखेरि 3वटादेखि 4वटा किचन पर्छन्। त्यहाँ मान्छे भाडामा बस्छ, व्यापार पनि दिन्छ, तरकारी पसल छ, त्यहाँ के अरे कपाल काट्ने पनि छ, त्यहाँ अर्को के अरे चाहिँ औषधि पसल पनि त्यहीँ छ, माथि आफू आफू पनि भन्ने ठाउँ छ। अब ती सबै मान्छेलाई हामीले के अरे उ गरेर त सबैलाई मल बनाऊ भनेर त साध्य छैन होइन। जोसँग अलिकति कम्पाउन्ड छ करेसा
होइन, उसलाई तपाईँ बिन दिनुभयो, मल बनाए बापत तैँले आम्दानी पाउँछस् भनेर प्रोत्साहित गर्न सक्दैन स्थानीय तहले,
अब यसो छ होइन, सकिन्छ, तर त्यो चाहिँ बिनमा कम्पोस्ट उहाँहरूले जुन खालको टाइम दिनुहुन्छ, जुन कन्टेन्ट मिसाउनुहुन्छ त्यो कम्पोस्ट बन्छ, त्यो उहाँहरूले त्यो समय दिन सक्नुहुन्न।
सम्भवै छैन यो।
किनभने सम्भव छैन, सम्भव छ, म चाहिँ बनाइराखेको छु, किनभने मैले त देखाउनु पर्ने भएकोले त्यो देखाउन मात्रै हुन्छ, त्यो खास गरी काममा हुँदैन।
ए
किनभने उसले त्यहाँ चाहिँ अब त्यो के भन्छ हामीसँग त त्यो अर्ग्यानिक वेस्ट त 33% मात्रै त्यो ठोस हुन्छ, हाराहारी 66% त त्यो लिक्विड हो। अनि अघि उहाँले भने लिचेड छ नि, लिचेड, त्यो लिचेड सबै त्यो बगेर त किरा पर्छ, लिचेड भएर कालो लिचेड तल चाहिँ भएपछि त्यो मान्छेले त हुँदैन भन्छ। हामीले के दिन्छौँ भने तपाईँको कम्पाउन्ड छ भने त सक्नुहुन्छ भने त्यही गर्नुहोस्, त्यहाँ सुक्खा माटो मिसाउनुहोस्, सुक्खा भुस हाल्नुहोस्, त्यहाँ लिचेड आयो भने अब इएम भन्ने एउटा उ पाउँछ, त्यो इएमबाट बोकासी बनाउन सकिन्छ, धुलो त्यो के अरे मिसाएर त्यो मिसाउनुहोस्, बन्छ मल। म बनाइराखेको छु, तर त्यो गर्न तपाईँसँग जाँगर छ भने गर्नुहोस्, तर हुँदैन चाहिँ भनेर फेरि मैले बिन दिएँ तपाईँलाई, तर तपाईँले त्यो हुँदैन भनेर आउनुभयो भने त फेरि बिग्रियो त्यो कुरा भनेर हामी त्यसमा चाहिँ बरु अलिक सिफारिस गर्दैनौँ। तपाईँको ठाउँ छ भने बरु थुपार्नुहोस्, त्यो इएम भन्ने एउटा चिज पाउँछ जसले पकाउँछ, त्यसले त्यहाँ राख्नुहोस्, त्यो पकाउनुहोस्, तपाईँको करेसाबारीमा हाल्नुहोस्, तपाईँको गमलामा हाल्नुहोस् होइन, र फोहोर घटाउने काम गर्छ। अर्को कुरा हामी के पनि भन्छौँ भने तपाईँको घरबाट आउने जुन प्लास्टिकहरू छन्, दुधको प्लास्टिक, तेलको प्लास्टिक होइन, त्यसलाई त्यो प्लास्टिकलाई एक ठाउँमा राख्नुहोस् र त्यो अब घर घरमा गएर चाहिँ किन्न आउँछ मान्छे, त्यसलाई बेच्नुहोस्, त्यो पनि सरकारलाई सहयोग हो भनेर हामी यसरी पनि अभियान गर्छौँ।
अलग अलग राखौँ,
तर के हुन्छ भने त्यो भनेर हामी
कुहिने र नकुहिने छुट्याइदिने नै हो भने पनि फोहोर घट्न त घटो
होइन, अब एउटा कुरो कुहिने र नकुहिने छुट्याएपछि हाम्रो कुरा के छ भने कुहिने र नकुहिने छुट्याउन अलिकति हामीले कसरत गर्नुपर्छ। त्यो कुहिने र नकुहिने फोहोर छुट्याएपछि त्यो पनि पर्छ, त्यही त म भन्दैछु हजुरलाई, त्यो पर्छ।
होइन, घर घरबाटै अलग अलग राखिदिँदा त सकिगयो नि त्यसलाई।
छुट्याएको फोहोरलाई हामीले फेरि के भने फेरि के अरे उहीँ लाने हो भने त्यो अर्ग्यानिक फोहोर हामीले फेरि त्यो लिचेर चुहाउँदै अब उहाँसम्म पुर्याउँदाखेरि अर्को झन् समस्या आउँछ। त्यो के हुनुपर्छ भने छुट्याउनु पर्छ। तर छुट्याएको फोहोर चाहिँ कुहिने फोहोरलाई कम्पोस्ट प्लान्टमा वा बायोग्यास प्लान्टमा जानुपर्छ होइन, अनि नकुहिने फोहोरलाई फेरि छुट्याउनु पर्छ।
आमामा, यो त धेरै,
त्यो एकदमै के अरे तर यसमा के छ भने हामी के भन्छौँ, समग्रमा फोहोर छुट्याउनुपर्छ। छुट्याएपछि समाधान हुन्छ, छुट्याएपछि एउटा एउटा समाधान हुन्छ, किनभने फोहोर मिसिएन नि त, नमिसिएपछि फोहोर त्यो छान्ने फोहोर पनि त एउटा फोहोर कम लाग्यो होइन, उसलाई सजिलो भयो। र अर्ग्यानिक वेस्टलाई हामीले त्यसलाई रियुज गर्नु पर्यो, भन्नु मतलब कम्पोस्ट गर्नु पर्यो, बायोग्यास बनाउनु पर्यो,
त्यो त व्यक्ति स्वयंले सकेन नि भाडा भएकोले।
त्यो सकेन, समस्या यो छ हो। अब यसो छ हजुरको व्यक्तिले स्वयंले पनि गरेका छन्, मैले भनिहालेँ अहिले त्यो 2-4% फोहोर।
यसको वे आउट के त त्यो बताइदिनु त छोटोमा। अब जस्तो व्यक्ति व्यक्तिले के गरेर सहयोग गर्न सक्ने, सहयोगको कुरा गर्दै हुनुहुन्छ नि तपाईँ,
अब म यो यसको वे आउट, अब व्यक्ति व्यक्तिले के हो भने हामीसँग पूर्वाधार भएपछि जस्तै ल्यान्डफिल साइट
होइन? अहिलेको कुरा गर्दैछु म, अहिले गर्न सक्ने व्यक्तिले सहयोग के?
अब अहिलेको त केही छैन। अब अहिले गर्न सक्ने के हो भने अहिले यो फोहोर बाटामा थुप्रेको बेला चाहिँ गर्न सक्ने सहयोग के हो भने बाटामा फोहोर नफाल्ने, अर्ग्यानिक इनअर्ग्यानिक फोहोर छुट्याएर प्लास्टिकमा प्याक गरेर राखिदिने होइन, पोका पोका बनाएर होइन।
त्यो बाहेक अरूले
अर्को अब यही सक्नुहुन्छ, उहाँ ठाउँ छ भने तपाईँको के जग्गा छ भने कम्तीमा अल्छी नगरिकन अर्ग्यानिक फोहोरलाई लगेर यसो पुरिदिनुहोस्, त्यहाँ लगेर राखिदिनुहोस् र इएम बरु हामी उपलब्ध गराउँछौँ, त्यहाँ इएम राख्नुहोस्, त्यो 1-1.5 महिना मल बन्छ त्यहाँ प्रयोग गरिदिनुहोस् ठाउँ छ भने होइन।
हजुर
र इनअर्ग्यानिक फोहोर चाहिँ बरु धेरै भने बोरामा हालेर राखिदिनुहोस्, ल्यान्डफिल साइट खुलेपछि हामी तपाईँकोमा के अरे विशेष गरी व्यवस्था गरेर पनि उठाउन आउँछौँ भन्नुको अर्को विकल्प छैन अहिले,
छैन भने त्यो पनि पार लागेन। अहिले जाने भनेको जम्मा जम्मी त्यही नै हो लिचडसहित।
अरू कहीँ छैन, ठाउँै ठाउँै छैन।
हस्, म केदार पौडेलज्यू तपाईँ कहाँ आउँछु। 16 वर्ष 16 करोड, प्रति वर्ष 1 करोड,
पहिला त अझ 80 मात्रै थियो होला,
पछिल्लो समय 1 करोड तपाईँहरूले पाउनुहुन्छ। त्यहाँका मान्छेको जीवनस्तर पनि परिवर्तन भएको छ त्यो करोडले, कि मर्ने मात्रै काम भएको छ?
त्यस्तो केही चेन्ज भएको छैन। त्यस्तो
नेताको मात्रै भयो?
नेताको पनि भनिदिनु पर्छ, त्यस्तो नेताको भयो भने त्यो भन्छन् त्यो होइन।
कति मान्छे त्यहाँबाट यता काठमाडौँ चाहिँ बसाइसरेका रहेछन्, भएरै त होला नि।
अधिकरण भयो, अधिकरणको पैसाले केही गए होइन। अब त्यो त उहाँहरूले भन्नु पर्ला, त्यो त कसैले के के गरे त उहाँहरूको रेकर्ड होला, त्यो छुट्टै त्यो म बोल्दिनँ
तपाईँहरूलाई थाहा छ नि त, तपाईँ त स्वयं त्यहाँको एउटा भुक्तभोगी नि, बताउनु न के बाटो बन्नेकै रहेछ हेर्नुहोस्, विगतमा त्यहाँ ग्राभेल पनि थिएन, आज रोड छ।
होइन। अब त्यो त अब अहिले कम्तीमा पनि वडाबाट अहिले त गाउँपालिकामा पैसा धेरै आउँछ, यस बाटोहरू त बनाइरहेको छ, उहाँले दिने हो नि त त्यो
5 वर्ष अगाडि जाँदा पनि थियो रोड त,
थिएन। त्योभन्दा त्यो त्यही उहाँको फोर लाइन बाटोभन्दा बाटो उहाँले एक रङ एक इन्च काहीँ कहाँ एकछिनको बाटो भएको छैन, जति फोर लाइन ठाउँको बाटो पिच गर्नुभएको त्योभन्दा बाहेक यो 16 वर्षमा 1 किलो छैन।
अनि त्योदेखि बाहेक त गर्नुहोस् भने 1 करोड उहाँहरूले दिएकै छ नि।
1 करोड दिएर 30वटा लाख आउँछ मेरो वडामा, के हुन्छ भने 30वटा लाखले वर्षकोले। अब उहाँहरूको भन्ने उहाँको यो प्राइभेट सेक्टर उहाँले जुन कुरा गरिरहनु भएको छ, सबभन्दा म विरोधी भनेको प्राइभेट सेक्टरको हेर्नुहोस्, यो यति सबभन्दा लथालिङ्ग पारेको सिटोल भनेको प्राइभेट सेक्टरले। अब उहाँ चाहिँ अब म अरूलाई चिन्थेँ, उहाँलाई मैले चिनेको थिइनँ पहिलो।
कसरी
उहाँहरू भनेको सिन्डिकेट हो, काठमाडौँमा नि उहाँले सिन्डिकेट लाउनुहुन्छ, कसैले नयाँ मान्छेले कसैलाई काम गर्न दिनुहुन्न।
कसरी?
त्यो सिटोलकै मान्छे कोही काम गर्न गयो भने पनि उहाँहरूको कुनै सम्झौता नहुने, अनि कसैसँग त्यो कति पैसा उठाउने भने रेट तोक्ने कोही नहुने छ होइन, अनि कसैसँग सम्झौता गर्नुपर्ने हुँदो रहेछ, अनि त्यो सङ्घ महासङ्घ भन्ने सिन्डिकेट लाउने, दादागिरी देखाउने, अरूलाई छिर्न नदिने, अनि ती सिटोलकै मान्छेलाई ड्राइभर राख्ने, राति पनि लाने फालिदिने, तिनीहरू भए त ऊ लोकल बोर्ड राति पनि फालिदिने, थोत्रो गाडी लाने, सडकभरि खसाल्दै जाने, अनि भत्र बोल भत्ता छैन।
ए भनेको रोजगारीमा पनि प्राथमिकता त्यहाँ छैन भनेपछि निजी क्षेत्रबाट पनि प्रताडित, महानगरबाट पनि प्रताडित तपाईँहरूको गुनासो।
एकदम सबभन्दा धेरै लथालिङ्ग त प्राइभेट एकदम पछाडि एकदम। हामीले पहिलो प्राइभेट सेक्टरको त्यहाँ फोहोर जान्छ भनेर काहीँ सम्झौता गरे नै छैन, कसैले भने पनि छैन कि अहिलेसम्म।
होइन फेरि उहाँ हाम्रो म केदार सरको कुरालाई अलिकति यहाँ बिचमा भनिहाल्नु पऱ्यो।
त्यहाँ भनेको काठमाडौँ महानगरपालिकाले लाने कुरा हो होइन। एकदमै बढी त्यहाँ लथालिङ्ग मैले भने उहाँको कुरा सुनिरहेको छ, लथालिङ्ग बनाउनु चाहिँ प्राइभेट सेक्टरै हो।
बिर्सेला भनेको कुरा के भने फोहोर चाहिँ उहाँहरूले यो प्राइभेटको फोहोर अनि यो सरकारी फोहोर भनेर कसरी छुट्याउनु भयो? हामी चाहिँ अहिलेसम्म छुट्याउन सकेका छैनौँ।
गाडीबाटै थाहा हुन्छ नि, गाडीबाट थाहा हुन्छ।
किनभने त्यो फोहोर प्राइभेटले लगे पनि त्यही बाटो भएर जाने हो होइन। के भन्छ अझ प्राइभेटले त बरु छोपेर पुरा पाल बाँधेर जान्छ।
तपाईँ त्यो त भन्नुहोस् न,
अनि उहाँले भन्नुभयो के भन्छ स्थानीयहरूको के यहाँले के भन्छ ड्राइभरहरूले अनि दादागिरी सुन्नु न, अब सुन्नु न, दादागिरी देखायो भन्नुहुन्छ क्या।
अहिले भर्खरै हरिशले भनेर सुन्नुभयो भने त्यहाँ बाटोमा गाडी राख्न पाउनुपर्छ भने आन्दोलन गरिरहेको छ तपाईँको प्राइभेट सेक्टरले।
जस्तो कस्तो भने सिसोलमा गाडी किनेका छन् मानिलियो भने म त्यहाँका स्थानीयहरूले, अनि कुनै प्राइभेट सेक्टरको के अरे चाहिँ आएर लोड गरेर फोहोर लिएर गयो होइन। अब त्यो त उहाँहरूको त दाजुभाइ हो नि त, कि उहाँहरूले ल यसो यसो गरौँ लाइन लाउनु पऱ्यो होइन। अनि अब उहाँ अर्को पनि भन्नुभयो अनि यहाँ चाहिँ के अरे चाहिँ त्यहाँका ड्राइभरहरू राखे अनि के अरे गर्नुपर्छ। म तपाईँ भन्छु म मेरो प्राइभेट सेक्टरमा म जहाँ काम गर्छु त्यहाँ अहिले एउटा पनि हाम्रो सेक्टरको मान्छे राखेको छैन ड्राइभर चाहिँ, अरू बरु हुनुहुन्छ हाम्रो होइन, तर हुनुहुन्न। त्यस कारणले अर्को कुरा उहाँले सेन्टिग्रेड कुरा गर्नुभयो, सुन्नु न म भन्दैछु, सुन्नु न उहाँको कुरा।
सबभन्दा भनेको थोत्रो गाडी 3 दिन लाग्छ उहाँको, कुनै कुनै गाडी सिसडोल पुग्न 3 दिन लाग्छ, त्यस्तो थोत्रो गाडी हाल्ने
अर्को कुरा सेन्डिकेट भन्नुभयो उहाँले होइन, जस्तै सेन्डिकेट भन्नुभयो अहिले पनि जस्तै म 20 वर्ष भयो फोहोरमा काम गरेको, 20 वर्ष भयो होइन, 20 वर्ष काम गरेको मान्छे म असक्षम भएँ त अर्को मान्छेलाई छिटो दिनु पर्यो। अब मैले 20 वर्ष काम गरेको एरियामा अब मानौ कोही मान्छे आएर फेरि त्यहाँ काम गर्दाखेरि ऊ चाहिँ पुरै यो समाधान गर्न सक्ने भएर आउँछ
धेरै भयो भने त छिटो समाधान होला नि त, एकजनाले सिन्डिकेट कार्टेलिङ गर्न त मिलेन नि त,
होइन। म भन्दैछु त्यही त, धेरै यसो धेरै त अहिले भ्यालीमा महासङ्घसँग सँगसँगै आबद्ध भएकै 75वटा छन् सङ्घ संस्थाहरू होइन।
त्यतिले पुगेन उहाँहरूको भनाइ। थप त के हुन्छ त, बिग्रिन्छ के?
थप त केही भएन। म भन्दैछु अर्को कुरा आउँदैछ, भ्यालीमा अहिले 7.5 लाख हाराहारी घर छन् अहिले प्राइभेटले के अरे समेटेको भनेको
होइन, यो खास चाहिँ चलखेल चाहिँ कुनै न कुनै रूपमा भागशान्तिसँग जोडिएको छ यहाँ।
होइन, छैन छैन, काहीँ जोडिएको छैन, यो गलत कुरा हो, काहीँ सुनिएको छैन त्यो,
एकदम एकदम 3 स्टेप हुन्छ त्यो, स्टेप स्टेप हुन्छ,
कसरी
काहीँ कसैको भाषण जोडेको छैन, यो
स्टेप स्टेप हुँदै जाने हो त्यो, उहाँले भन्नु होला हुन्छ, 3 स्टेप हुँदै जान्छ,
3 स्टेप कसरी?
हुँदैन। ए सुन्नु म भन्छु, ए 7 लाख घर छन् अहिले
त्यसपछि जाने हो।
त्यो 3 स्टेप के हो बताउनु त?
होइन, खै मलाई थाहा छैन त्यो उहाँले सुन्नु न, म भन्दैछु 7 लाख हाराहारी प्राइभेट यहाँ भ्यालीमा घर छन् अहिले, प्राइभेटले ओगटेको हाराहारी 2 देखि 2.5 लाख घर हो। त्योभन्दा बाहेकमा अहिले पनि के अरे फोहोर कि छरिन्छ कि के भन्छ सरकारी क्षेत्रले ओगट्छ होइन। अब कसरी के अरे चाहिँ अन्त आएर गऱ्यो भने त कसैले काम गरेको ठाउँमा मैले 20 वर्ष काम गरेँ होइन, अनि म चाहिँ असक्षम भएँ, अनि अर्को मान्छे आएर सक्षम कसरी होला, समाधान होला त? हुँदैन जस्तो लाग्छ। अब अर्को कुरो, अनि जस्तै उहाँले भन्नुभयो काहीँ समाधान काहीँ समाधान, हामीले हो रियल चाहिँ कुरा के हो भने हामी हिजो फोहोरका पार थिए भ्यालीमा, हामी एनजिओ मार्फत प्र्याक्टिस गरेको हो। हामीले किन गरेको भन्दा हामीले अभियान गरेर सडकका फोहोर उठायौँ। अब ल्यान्डफिल साइट छ कि छैन भनेर हामीले के अरे चाहिँ यहाँ पहिल्यै के अरे सुरु गर्ने होइन नि त होइन। हामीले त त्यो फोहोर उठायौँ, हिजो स्वतःसिद्ध रूपमा जान्थ्यो, हिजो गोकर्णमा पुरै बल्खुमा पुरै नि फोहोर त, सिसोल त पछि गएको होइन, जहाँ पनि फोहोर त पुरेको छ। आज त्यो फोहोर पुरे ठाउँमा त फेरि त्यहाँ के भन्छ उद्यान पनि त बनेको छ नि, त्यहाँ आज फुल फुलेको छ नि त होइन। त्यस कारणले गर्दा त्यो एउटा के अरे हामीले अभियान गर्दा गर्दै अब त्यो 2011मा हाम्रो ग्लोबल टेन्डर भनेको, किनभने
तर भएको मान्छे मारेर फुल फुलाउनुको त खास औचित्य नहो,
होइन यस्तो यस्तो अब अहिले चाहिँ यसो मान्छे त जहिले पनि मरिन्छ, तर कुरा के भने यो फोहोरको कारणले मान्छे मर्नु त हुँदै हुँदैन होइन। तर कुरा के हो भने त्यो उद्देश्य त सरकारको होइन नि त, त्यहाँ लगेर मान्छे मार्न फोहोर पुरेको हो र होइन नि त त्यो। तर भयो त्यस्तो त त्यसमा त रोक्नु पर्यो, त्यो त के अरे चाहिँ रोक्नु पर्यो।
तर भयो त्यस्तो।
अब उहाँहरूले पनि के अरे चाहिँ जो अहिले आरोप लाउँदा हुन्छ प्राइभेट सेक्टरलाई, उहाँहरूको त्यतिखेर चाहिँ विरोधी पनि भन्नुभयो। हामीले त भोलि हिजो भनौँ न नगरपालिकाले गाडी थपेर फोहोर लगे पनि त कुरो त त्यही हो होइन, त्यही होइन कुरो त, अर्को त कुरो हुँदैन। त्यस कारणले उहाँले त्यो छुट्याइदिनु नि म त त्यो गलत हो कि जस्तो लाग्छ।
होइन, मेरो त सबभन्दा मेरो अब्जेक्सन कहाँ भने स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐनमा फोहोर व्यवस्थापन आफ्नो स्थानीय तहको आफैले गर्नुपर्छ भन्ने छ, एकदम त्यो छ भने ल
हामी एउटै कुरो हो क्या।
तपाईँहरूले उहाँ लगेर अधिग्रहणै गरेर सम्झौता गरिसक्ने अनि अलि दुई खालको कुरा त भएन नि त।
त्यो त पहिला पहिल्यै भयो नि त। यो स्थानीय कानुन बन्नुभन्दा अगाडि गरियो, तर स्थानीय कानुनमा त्यहाँ गएपछि कम्तीमा पनि हामी त्यहाँ लोकल स्थानीय सरकार भएपछि यो प्राइभेट यो संस्थाको फोहोर जान्छ, यति टिप जान्छ, यस्तो त थाहा पाउनु पर्ने होला नि, केही होला नि त।
अनि वर्षेनी तपाईँहरूसँग सम्झौता नभई 1 करोड कसरी दिइरहेको छ महानगरले बताउनु?
के उहाँहरू कसैको पनि सम्झौता हुँदैन, सम्झौता छैन।
अब के भने नि यो द्वन्द्व भन्दा नि यसलाई व्यवस्थापन गर्ने सबै निकायको जिम्मेवारी हुन्छ।
यो 1 करोडको त म भनिदिउँ अझ के
त्यसकारण हामीले के भन्छ व्यवस्थापन गर्दाखेरि सिसडोल ल्यान्डफिल साइटको लागि यहाँ अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँसित हामीले सहकार्यमै काम गरिराखेको स्थिति हो। र जति पनि
कुनै पनि मिटिङमा बसेर थाहा छैन भन्नुहुन्छ उहाँ त,
होइन किन मिटिङ बसेको छ र उहाँहरूले भनेका कुरा होइन, उहाँहरूले भनेका कुराहरूलाई अब 100मा नहोला, 99, 90% त
लिखित मिटिङै छैन सर, लिखित मिटिङ भयो भन्ने छैन अहिलेसम्म।
सिनकै भात्नु भएन भन्नु राख्नु भएको छ नि उहाँहरूले त सम्झौता।
काम नभएको होइन र हामीले बजेट पनि एलोकेट गरेका छ।
मलाई टु the point भनिदिनु न, 16 वर्षमा सिसडोलको जनताले यो पाए फोहोर फाले बापत भन्ने टु the point दिनु त मलाई के पायो होला त्यहाँको जनताले?
तपाईँको मेन पावरको सम्बन्धमा के भने संविधान त कानुन त के छ भने नि लोकसेवा आयोग, प्रदेश कानुन र तपाईँको स्थानीय कानुनको हिसाबले अहिले केही समय हामीले मान्छे राख्न मेन पावर व्यवस्थापन गर्न नसकेको हो। भइरहेको मेन पावरलाई नै हामीले व्यवस्थापन गरेको। उहाँहरूले के भने मान्छे राख्दैन, मान्छे राख्दैन भनेर तपाईँहरूलाई मान्छे हामी राख्दैनौँ, बरु बजेट व्यवस्थापन गर्छौँ भनेर गत वर्ष यस वर्षदेखि हामीले के भनेको छौँ भने 1.5-1.5 करोड 62जना शिक्षकहरूको दरबन्दीको लागि दुईवटा नगरपालिका, ककनी गाउँपालिका, र धुनीबेसी नगरपालिकाको लागि 1.5-1.5 करोडको व्यवस्थापन। त्यो व्यवस्थापन गर्दाखेरि 104जना मान्छेहरूको त्यहाँ इम्प्लोइमेन्ट हुन्छ भने त्यो त जोक गर्ने विषय होइन। त्यसको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गरेको छ, गर्छ भन्ने हिसाबले थियो त। र उहाँले के भन्यो भने हामीले गत वर्ष 1-1.5 करोड थियो, अहिले 3 करोड रुपियाँको व्यवस्थापन गरेको छ। त्यो प्रभावित क्षेत्रको लागि हो। गाउँपालिकामा हामीले दिने भनेको वडालाई मिल्दैन, दिने भनेको गाउँपालिकालाई नगरपालिकालाई हो। त्यहाँबाट बजेट
तर त्यो त्यसबाट लाभ हुनुपर्ने त प्रभावित क्षेत्रको बासिन्दा हो नि।
प्रभावित हो, प्रभावित क्षेत्रको जाति त उहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँको गाउँपालिकामा दिने हो भने त हामीले हेडक्वार्टर त गाउँपालिका र नगरपालिका हो नि त। र वडालाई हामीले त प्रभावित
तर खासमा प्रभावित क्षेत्रका लाभग्राही भएनन् भन्ने प्रश्न आयो।
क्षेत्रको लागि त्यही नगरपालिकामा गएको जुन पैसा पठाएछ त्यो लिएर जाने हिसाबले नै हामीले व्यवस्थापन गरेको हो। यदि उहाँहरूलाई हामीले भनिरहेको छ, हामीले केही लेखेर पत्राचार गरेर कसैलाई तपाईँको इन्टरनल विषयमा मैले डोमिनेट गर्न मिल्दैन होइन, स्वतन्त्रको।
तपाईँले दिएको पैसा र मेरो अरू बजेटमा फरकै आएन।
त्यसकारण
त्यो कार्यपालिकाले पास गर्नु पऱ्यो, गाउँसभाले पास गर्नु पऱ्यो, बहुमतले भनेपछि अरू पैसा र त्यसमा फरकै भएन क्या।
त्यो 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 सिधै हाम्रो पनि एउटा प्रणाली छ, एउटा पद्धति छ।
अब
त्यो व्यवस्थापन गर्ने भनेको आखिर यहाँ त्यसै सिधै दिन सक्ने स्थिति पनि हामीसित पनि बन्दैन। कागजी रूपमा, कानुनी रूपमा सबै हिसाबले व्यवस्थापन गर्ने हिसाबले त्यो हो। त्यस कारण यो हिसाबले हामीले काम गरिरहेका छौँ। र अन्य विषयमा उहाँहरूको विषयलाई लिएर हामीहरूले त्यहाँको सडकहरू भयो होइन, स्वास्थ्यको भयो, शिक्षाको भयो, खानेपानीको भयो, यावत कुराहरूलाई कति सम्बोधन गर्ने, यो पनि के भने हाम्रो पनि लोकल गभर्मेन्ट हो। हामी पनि काठमाडौँ महानगरपालिकाको छुट्टै निकाय भएको हुनाले समग्र सेन्ट्रल लेभलले गर्नुपर्ने विषयहरूलाई हामीहरूले कति सम्बोधन गर्ने विषयमा भन्दाखेरि दसौँ लाख रुपियाँको व्यवस्थापन हामीले त्यहाँ करोडौँ रुपियाँको हामीले व्यवस्थापन गरेको छ भने त यसलाई चान्चुन भन्न मिल्दैन। र यो व्यवस्थापन गर्ने विषयमा त्यहाँ गइसकेपछि त्यहाँ नै अब उठ्छ
अब तपाईँहरू देख्नुहुन्छ गरेकै गरेको, उहाँहरू देख्नुहुन्छ केही नगरेको।
नगरेको भन्नलाई त म भन्न मिल्दैन। किन भन्नुहुन्छ भने जुन किसिमले हामीले काम गरेका छौँ र जुन किसिमले बजेट एलोकेट गरेका छौँ त्यो त्यहीँको लागि हो भनेर हामीले छुट्याएको छौँ। त्यो खर्चहरू
अब यो फोहोर लाने मामिलामा पनि निजी क्षेत्र र तपाईँहरू बिच दादागिरी र राजनीति भयो, उहाँले त्यो आरोप लगाउनु भयो,
होइन, फोहोर लानलाई कुनै दादागिरी र राजनीति छैन। हेर्नुहोस्, तपाईँ हाम्रो फोहोर हो, सडकमा आएको
उहाँहरूले सिन्डिकेट गरिदिनु भयो, तपाईँहरू मुखदर्शक बन्नुभयो, उहाँको आरोप।
नेभर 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 नेभर। उहाँहरूले किन सिन्डिकेट भनेर मिल्दैन। उहाँहरूसित जति छन् संस्थाहरू ती स्वतन्त्र रूपमा स्वायत्त रूपमाले सञ्चालन भइरहेछन्, कसैले सिन्डिकेट लागेन। तपाईँले एउटा संस्था चलाउनु भयो होला, उहाँले एउटा संस्था चलाउनु, तर के भने एउटा पोलिसी हुन्छ, त्यो नर्म्सभित्र त सबै परेर। अहिले पनि तपाईँको नि गाडी लिएर गएर तपाईँको नि 150 गाडीहरू अलपत्र परेको स्थिति छ। त्यो कसको कारणले भन्दाखेरि त्यहाँ हाम्रो कार्यरत कर्मचारीहरू प्राइभेटको होस् वा सरकारी होस् वा जुनसुकै, म मेरो भन्दिनँ, तर त्यो के हो भने त्यसले गर्दाखेरि आज जाने 200-300 गाडीहरू त्यहाँ झर्ने थिए, त्यो सम्भावना न्यून रह्यो। हेर्नुहोस्, यो विडम्बना
आजको समस्या के एउटा नबुझेको, तपाईँहरू 40-50 भन्नु, एक समय तपाईँहरूले दैनिक 400सम्म गाडी पठायो होइन,
आजको समस्या। त्यहाँ तपाईँ हो तपाईँको कस्तो छ भने नि काम गर्न दिएन दिएन भन्छ क्या साथीहरूले, त्यहाँको साथीहरूले सबैलाई इम्प्लोइमेन्ट अब जहाँ छ प्राइभेट सेक्टरमा होस् वा स्थानीय गभर्मेन्टको सेक्टरमा जहाँ भए पनि त्यहाँ चालकहरू हुनुहुन्छ।
4
त्यो चालक साथीहरूले के गरिरहनुहुन्छ भने त्यहाँ डिस्टर्ब गरिराख्नु भएको छ। अस्ति तपाईँको एउटा आमा बित्नुभयो, त्यो बितिरहँदाखेरि के भने छलफल त्यहाँ 4-5 दिन डिस्टर्ब पनि भयो। डिस्टर्ब भएपछि हामी बसेर छलफल गऱ्यौँ। छलफल गरेर के टुङ्गोमा लाग्यो भने त्यहाँ लिचे भन्नाले ट्रकहरू त्यहाँ नरहने, नाइटमा फोहोर भएको गाडी
लगेर तपाईँहरूले फोहोर राखेको त्यो लिजर्ड सहितको गाडी नै पार्किङ त्यहाँ गरिदिएको छ त। अनि उनीहरूले
गऱ्यो भने तपाईँले भन्ने कुरामा यो आउँदैन। हेर्नुहोस्, किन भन्नुहुन्छ तपाईँ भन्नाले त्यो त्यहाँको साथीहरू हुनुहुन्छ, त्यहाँ काम दिएन भन्नुहुन्छ।
तपाईँहरूको, मैले प्रतीकात्मक भन्दैछु
होइन, मैले भन्न खोजेको के हो भने त्यहाँको साथीहरूलाई काम दिएन, काम दिएपछि यही हडहलो भइराखेको छ। हेर्नुहोस्,
ए
तपाईँहरूले देख्यो नि काम, उनीहरू त आफू आफै खोज्दै गयो, उहाँहरूले दिनुभयो।
होइन प्राइभेट सेक्टरको किन हो, लोकल गभर्मेन्टको सेक्टरको किन नहोस्?
भनेर चाहिँ उहाँहरू भाग खोजिराख्नु भएको छ।
उहाँहरूले के भन्नुहुन्छ, हामीहरू त्यहाँको चालकहरूले त्यहाँ नाइट होल्ड गर्न पाउनुपर्छ भन्छ, पब्लिकले होल्ड गर्न हुन्न भन्ने त्यहाँ द्वन्द्व भइराखेको छ क्या। हेर्नुहोस्,
होइन, हामी चाहिँ फेरि होल्ड गर्नु हुँदैन भन्ने पक्षको हो फेरि।
भन्ने पक्षमा
अब उहाँले कसरी बुझ्नुभयो होइन?
100वटा गाडी बस्छ त, 100वटा गाडी बस्छ भने तपाईँहरू त्यो नपठाउनु त।
होल्ड गर्नुहुन्न भन्ने छ। अब त्यहाँ लगेर गाडी होल्ड गरिदिन्छ रातभरि,
हाम्रो गाडी जाँदैन दाइ, त्यो
100वटा गाडी रेगुलर बस्छ त्यहाँ राति एक रात
डिस्टर्ब भइराखेको स्थिति छ।
हाम्रो जाँदैन, त्यसो
सधैँ।
अनि उहाँहरूले के भन्छ भने यो भनिरहँदाखेरि अनि त्यसपछि हामीले होल्ड गर्न पाउनुपर्छ, हामीले के टाइम टेबलको बेला बिहान 4 बजीदेखि दिउँसो 4 बजीभित्र मात्र यहाँ बालाजी बाइपास इन्ट्री गर्ने
त्यहाँ होल्ड हुँदैन गाडी चाहिँ। हो,
टाइम कार्ड पनि सञ्चालन गर्यो। अब त्यो टाइम त्यो कार्ड पनि नर्म्सभित्र त एउटा त बस्नु पऱ्यो नि, तपाईँ पनि नमान्ने मैले नमाने भएपछि त अनि के हुन्छ, यहाँ अराजक हुँदैन? यो स्थिति बन्यो क्या। तपाईँको सहज रूपमा जाने हो भने तपाईँले सिसडोलमा समस्या हुँदै हुँदैन। हेर्नुहोस्,
अब यो चाहिँ तत्कालीन समस्या भलै समाधान पनि हुँदैछन्। अब त्यहाँ खासै लामो समय त्यहाँको किचकिच सम्भवतः नरहला।
जाँदैन। हो,
ल्यान्डफिल्ड साइट बञ्चरे डाँडाको तयारी अवस्थामै सुन्दैछु सहरी विकास मन्त्रालयको सचिवले 15 दिनभित्रमा कसै गरी तयारी गर्नु भनेर ठेकेदारलाई निर्देशन दिएको। लङ टर्ममा यसको सोलुसनको पाटो चाहिँ अघि अब तपाईँले केही त बताउनु भयो, उहाँ भन्दै हुनुहुन्छ, उहाँहरू के भन्दै हुनुहुन्छ भन्दा ठुलो लगानीकर्ता हो ठिक छ, सही काम गरिदिन्छ त छ, तर त्यसले पनि नाफा घाटा खोज्छ, जग्गा सुरक्षित खोज्छ, अनेक खोज्छ, काम पनि गर्दैन।
लङ टर्ममा ल अब हामीले प्राइभेट सेक्टरले नाफा नकमाउनुहोस् भनेको छैन।
यो उहाँहरूलाई निरुत्साहित गर्न खोजे जस्तो गरी एकैचोटि त्यो ठुलो परियोजनामा चाहिँ विदेशी ल्याएर
नै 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 होइन, उहाँ पनि त्यसमा इन्टिग्रेटेड हुनुहुन्छ। त्यसमा हामीले बाहिरको प्रोजेक्ट आइसकेपछि उहाँ आउट भन्ने कुरो सम्भावनै छैन। उहाँहरूलाई छोडेर त कोही यसैले काम गर्छु भनेर त दिवासपना नदेखे हुन्छ, सम्भवै छैन।
सम्भव छैन। अब
उहाँहरू त इन्टिग्रेटेड हुनुहुन्छ, त्यही प्रोजेक्टभित्र काहीँ न काहीँ एडजस्ट हुनुहुन्छ र उहाँ त्यसमा आएर एट्याच भएर अगाडि बढ्नुपर्छ, त्योभन्दा सम्भव छैन। अब के हो भने तपाईँ हामी काठमाडौँ उपत्यकामा बस्ने नगरवासी तपाईँ हामीहरू त्यसको व्यवस्थापन जिम्मा गर्ने भनेको तपाईँको घरबाट मेरो घरबाट, अर्को विकल्प छैन। दुनियाँ अब तपाईँको जस्तोसुकै टेक्नोलोजी ल्याउनुहोस्, अद्भुत तपाईँको जादु।
कसरी त, कसरी अब बताउनुहोस् त त्यो।
अब के तपाईँले अहिले कुरा भइसक्यो, साथीहरूले भनिसक्नुभयो, स्रोतमा नै अब यस फोहोरको व्यवस्थापन छुट्याउने नै घरबाट हेर्नुहोस्। 300 ग्रामभन्दा तपाईँको 5जना परिवारले खाने घरमा भनेको तपाईँको 300 ग्रामभन्दा अर्ग्यानिक फोहोर आउँदै आउँदैन, अरू प्लास्टिक हो। तपाईँ जति वर्ष राख्नु जति महिना राख्नु त्यो फरक पर्दैन। हामीले के गरेका छौँ भने त्यो प्लास्टिक भयो, रिसाइ कागज भयो, सिसाहरू भयो, घर घरमा लिनको लागि पनि हामीहरूले कवाडी दाईहरूको व्यवस्थापन गरेका छौँ। आउनुहुन्छ, तपाईँको इच्छा अनुसार कति पैसामा बित्ने हो त्यो मूल्य निर्धारण गर्ने तपाईँको अधिकार छ। अब बार्गेनिङ गर्दाखेरि मिले लिएर जान्छ, नमिले छोडेर जान्छ, यो स्थिति छ। र अनि कम्पोस्ट बिनको कुरा आयो, कम्पोस्ट तपाईँको डस्टबिनको कुरा आयो, हामीले कपडाको झोला पनि व्यवस्थापन गरेका छौँ।
हो,
यावत हिसाबले हामीले सेक्रिफाइस गरेर सपोर्ट गरिराखेका छौँ। र कम्पोस्ट बिनमा तपाईँ हाम्रो घरको फोहोर व्यवस्थापन हुन्छ हेर्नुहोस्, 300 ग्रामभन्दा आउँदैन, ओकेजन।
त्यही त, त्यो कम्पोस्ट बिन त वितरण गर्दा स्थानीय तहले प्रत्येक घर घरलाई तपाईँहरूले त 17वटाको ठेक्का लिइराख्नु भएको छ नि, फोहोरको जिम्मा सबै नेतृत्व तपाईँहरूले लिनुपर्ने।
यस
तिनलाई निरुत्साहित गर्न घर घरमा कम्पोस्ट बिन यहाँको जस्तो जनघनत्व सबैतिर छैन नि ती 17वटामा, त्यतातर्फ तपाईँहरूले किन दबाब नदिने?
हो। अब तपाईँको 17वटा नगरपालिकाको सवालमा अब त गाउँघरमा छ हेर्नुहोस्, खेती जमिनहरू प्रशस्त छ त्यहाँ हेर्नुहोस्, त्यो त्यता छ।
त्यही त, त्यो त व्यवस्थापन त्यता
ल काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने हाउस होल्डको कुरा गर्दाखेरि घरमै व्यवस्था छ, घरै जग्गै छैन भन्ने कुरा भने त्यो फोहोर कुनै ठाउँमा पर्टिकुलर ठाउँमा राख्दैन।
हो। कम्पोस्ट बिन वितरण गर्न तपाईँहरूलाई बरु त्यतातिर लगानी गर्नु पो फलदायी हुन्छ कि, त्यो गर्नलाई के गाह्रो छ?
गाह्रो त कुनै गाह्रै छैन। हामीहरूले के गर्दाखेरि पब्लिकले उहाँहरू एस्योर हुनुहुन्छ त्यो गर्नलाई काठमाडौँ महानगरपालिका तयार छ त। उहाँहरूलाई भनिराखेको छ, तपाईँहरूको घर घरमा कम्युनिटी बेसमा गएर पनि हामीहरूले प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ भने यसलाई त ग्रहण सबैले गरिदिनु पर्यो। ती 10 तला 5 तलाबाट फोहोर फालेर त्यो समस्याको समाधान होइन। अब त्यस्तो व्यक्तिको के गर्नुहुन्छ, देखेको ठाउँमा हामी अनुगमन गएको समयमा कसैलाई भेटियो भने कारवाही गरेको पनि छ, त्यो नगरेको होइन। फेरि कारवाही नै त्यसको अन्तिम उपाय, त्यसको निकासा हो भन्ने कुरो काठमाडौँ महानगरपालिकाले सोचेको छैन। तर मानस पटलमा मानसिक चिन्तन चेन्ज हुनुपर्छ हेर्नु भएन भने यो त तपाईँको नि बन्छ आज सिसडोल भरियो, भोलि बञ्चरे डाँडा 50 वर्ष 30 वर्ष आइन भरिन्छ। फेरि अर्को अहिले 1.5 अरब रुपियाँ राखेर बनाएको बञ्चरे डाँडा 20-30 वर्षपछि कति पर्छ त्यसको क्यालकुलेसन गरौँ, त्यसको फ्याक्चुएसन भ्यालुएसन गर्दाखेरि त यो समस्याको समाधान होइन। तपाईँको नयाँ टेक्नोलोजी नयाँ प्रविधि भित्राए पनि तपाईँको फोहोर स्रोतमा नै अब नियन्त्रण गर्ने र व्यवस्थित तरिकाले गइएन भने यो समाधान हुँदैन। त्यसकारण अहिलेदेखि नै बानी बसालौँ। हामीहरूले वडा वडामा भयो, घर घरमा भयो, कम्युनिटी बेसमा गएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
अलिक व्यवहारिक हुन्न कि भन्ने उहाँको तर्क पनि आएछ। त्यो
व्यावहारिक किन हुन्छ नि, नहुने भन्ने कुरो होइन।
त जबरजस्त गर्ने कुरा भयो।
तपाईँ हामीले अझ के भने केही वडाहरूमा हामीले के भने स्याम्पलिङ पनि गऱ्यौँ, नमुना वडाहरू पनि सुरु गऱ्यौँ,
मल उत्पादन गऱ्यो भने त्यो महानगरले किनिदिन्छ,
उत्पादन गरेको किन्छ नि, तपाईँ व्यवस्थापन गर्नु, त्यसको लागि तयार छ काठमाडौँ महानगरपालिका। र हामी यो किसानहरूसित पनि समन्वय गरेर त्यो फोहोरलाई मललाई सदुपयोग गर्न तयार छौँ
त्यो तयार छ। मलको बजार ग्यारेन्टी महानगरले गर्न सक्छ।
महानगरपालिका।
अब एउटा चाहिँ अन्त्यमा बताइदिनुहोस् त, जस्तो जुन त्यो 8-10 वर्ष अगाडिदेखिको 12-13 अर्बको त्यति बेलाको प्रोजेक्ट थियो, ठुलो परियोजना जुन तपाईँले अघि बताउनुभयो लगानी बोर्ड समेत जोडिएको, त्यसले चाहिँ त्यो भित्रिएपछि त्यो सुरुवात कहिलेबाट गर्नुहुन्छ, त्यो भित्रिए पछाडिको टेक्नोलोजी त्यसबाट कति फोहोर पुग्छ ल्यान्डफिल साइडमा, अरू केमा उत्पादन भएर कसरी सकिन्छ, त्यो अलिकति बताइदिनु।
यस अब तपाईँको नि यो फोहोर लाने टेक्नोलोजी त्यहीँ स्थापना गर्ने हो। अहिले जुन ल्यान्डफिल साइट छ त्यहीँ नै व्यवस्थापन गर्ने हाम्रो तयारी छ र उहाँहरूसित पनि हामीले छलफल गरेका छौँ र लगानी बोर्डले पनि एउटा के PDR सम्झौता गरिसकेको स्थिति छ।
हजुर, यो 2017देखि कुरा चलिरहेको हो नि,
त्यसमा हाम्रो हो अलि अगाडिदेखि नै हो, 11
11देखि
17मा त अब आउने वर्षैबाट सुरु गरिहाल्छौँ भनेको थियो कि।
11देखि चलेको हो।
भनेको थियो होइन। अब त्यस विषयमा हामीहरूले छलफल गरेर उहाँहरूको र हाम्रो हामीले उहाँहरूले 80 रोपनी जग्गा हामीले लगानी बोर्डले दिने भनेर चाहिँ हामीले उहाँहरूले 400 रोपनी हो, ओके 400 रोपनी 319 वर्ग किलोमिटरको सफा गर्ने, बाँकी सफा गर्ने स्विपिङ गर्ने काम फेरि महानगरपालिका र नगरपालिकाले गर्दैन।
तपाईँले त्यो कस्ट कहाँ एडजस्ट गर्ने त्यो लिएर आउनुहोस् भनेर हामीले भनिराखेका छौँ। अनि 9 लिटरको कुरा आएर 9 लिटरभन्दा बढी भयो भने कति कति हो त्यसको कस्ट भन्ने कुरो पनि आएको छ। हामी होइन फोहोरको कुरा,
9 लिटर के लिटरको कुरा?
फोर
ए ओके
फोहोरलाई लिटरमा त्यहाँ कन्भर्ट यो वेट भनौँ न है, त्यो हिसाबले काम गरिराख्दाखेरि उहाँहरूले के भन्छ हामी सकभर पब्लिकलाई धेरै वर्णन पार्ने पक्षमा छैन।
ओके,
अहिले 219को कुरो आइराखेको छ। अब उसले के भनेको छ भने पर किचनको कुरो भइरहेको छ। पर किचन गर्दाखेरि अब यहाँ किचन त अहिले झन्डै झन्डै 2.5 लाख घरहरू काठमाडौँ महानगरपालिका 2.75 लाख जति घरहरू छन्, त्यसको हिसाब किताब गर्दाखेरि त त्यो त अरबौँ रुपियाँ पनि आउन सक्छ।
इन्टु 5 गर्नुहोस्।
त्यस कारण त्यो अरबौँ रुपियाँको कुरो होइन, पब्लिकलाई सकभर इन्सेन्टिभ दिने हिसाबले तपाईँहरूले प्रोजेक्ट लिएर आउनु, त्यसमा काठमाडौँ महानगरपालिका ओके छ भनेर भन्यो।
त्यसबाट पाउने लाभ, त्यसबाट हामी के चिज
हामीहरू त्यो लाभ लिन खोजिराखेका छैनौँ। उहाँहरू सस्टेन हुनु पऱ्यो र नगरवासीहरूले त्यसअनुसारको सुविधा पाउनु।
होइन, बिजुली निकाल्ने, मलै निकाल्ने सम्म
ए त्यो त वेस्ट इनर्जीबाट र मल निकाल्ने हो त्यो एक दुई।
त्यो दगिलो नै हुन्छ।
र अनि तपाईँको अब नयाँ साधन आइसकेपछि नयाँ किसिमको
यो कहिलेबाट लगभग कार्यान्वयनमा जाला?
अहिले जनप्रतिनिधिज्यू मेयरज्यूले अहिले यो सिद्धाउनुपर्छ भनेर एकदम तदारुकता साथ हामी बसेका छौँ। ठ्याक्कै अब हुँदै हुँदैन भने त यो अब फेरि हामीले यसलाई ब्रेक गरेर अर्को नयाँ हिसाबले जानुपर्ने हुन्छ। तर के भने यो सम्भावना प्रबल बढ्दै गइरहेको स्थिति छ।
हस्, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त भन्दाखेरि अब एकदम मैले भन्दा जस्तो अब अहिले दिउँसोको सिनारी चाहिँ बिहान थाहा हुन्छ भने जस्तै अब जुन अहिले सिसडोलको जुन अवस्था छ र बञ्चरे भोलि त्यही अवस्था हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ।
तपाईँ त्यहाँको प्रतिनिधित्व गरेर आउनु भएको छ।
अहिले नै त्यहाँ उहाँहरूले अब काम सिद्धियो भनिरहनु भएको छ, त्यहाँ पुरै उहाँहरूले बनाएको लिटर ट्याङ्कीहरू सबै भरिएका छन्, सबै भत्र गोल कहाँ खर्च गरेको के बनाएर भने थाहा छैन त्यहाँ। र
1.5 अर्ब सकिया छ।
सिसडोलको जस्तो तरिकाले फाल्ने हो उहाँले त्यही तरिकाले फाल्ने गरी बनाइरहनु भएको छ त्यहाँ सिसडोलमा पनि।
तपाईँहरूको क्षेत्राधिकार त होइन, सहरी विकासले गरिरहेछ, थाहा त होला नि।
भनेपछि
होइन, त्यो ऊ बञ्चरे डाँडा सेन्ट्रल जुन कुरुले छ
त्यस कारणले गर्दा हाम्रो माग भनेको सरकारले अन्त व्यवस्थापन गरोस् प्लिज, त्यति हो, अरू केही छैन।
होइन, अब
हामीलाई केही चाहिएन, बरु फोहोरको व्यवस्थापन अन्त गरोस् कि वैज्ञानिक ढङ्गले गर्नु पऱ्यो। र उहाँहरूले यस्तो एकदमै हो, सिसडोल बञ्चरे डाँडा पनि सिसडोल बन्दैछ, जस्तो अवस्था हो त्यस्तै हो, केही नयाँ चेन्ज हुँदैन, ढुक्क हो यसमा।
अब तपाईँले यहाँले भने त्यहाँ फोहोर फाल्दै फाल्ने नफाल्ने यस्तो कुरो त त्यो सम्भव नहुने कुरो नगरौँ। परिकल्पनाभन्दा बाहिरको 432 रोपनी त्यो भयो, 1792 रोपनी हामी बञ्चरे डाँडाको अधिग्रहण गरेका छौँ। तर अधिग्रहण
हामीले बाँच्न त पाउनु पऱ्यो त, बाँच्न पाउनु पऱ्यो नि त, अब बाँच्नै नपाउनु अवस्था आइसक्यो।
गरेको एरियामा पनि अहिले पनि पब्लिकहरू बसिरहनु भएको छ क्या, विडम्बना होइन। अब उहाँहरूलाई तपाईँहरूले आफ्नो ठाउँ छोडेर जानुहोस् भनेर उहाँहरूलाई अब तपाईँको अधिग्रहण गरेर त्यहाँबाट रकम कमाएको हिसाब किताब पनि भइसकेको छ, उहाँहरूको फरफारक पनि भइसकेको छ, त्यही एरियामा बस्नुभएको छ, त्यही एरियामा नै डिमान्ड धेरै बढिराखेको स्थिति छ क्या। यसमा कसले ध्यान दिन्छ नि भन्ने कुरा भन्छ। हामीहरूले बाउन्ड्री गर्ने सवालमा त्यसको नापजाँच गरेर गर्छौँ, तर के भयो भने त्यति सजिलै उहाँहरूलाई त्यहाँबाट माइग्रेसन गर्न सक्ने सम्भावना न्यून देखिन्छ, तर त्यो स्थितिमा छ। र बञ्चरे डाँडाको कुरो गरिरहँदाखेरि बञ्चरे डाँडा एक हिसाबले सेल 1 सिद्धिएको छ, सेल 2 बाँकी छ, पाउन्ड भनेको छ पोखरी, लिचेट पोखरी, त्यो फिल्टर गर्ने त्यसको एउटा तयारी अवस्थामा सहरी विकास मन्त्रालयले रहेको हुनाले उसले अब दिन्छु भनेको समयमा दिन सकिएन, तर अहिले पनि दिने भन्ने कुरो भएछ। त्यहाँ भेहिकलहरूको मोबिलिटी अब 150 गाडी जाने अनि प्रोजेक्टको गाडीहरू जाँदाखेरि त्यहाँ एकदम भयावह स्थिति हुन्छ। त्यस कारण यता पनि डिले यता पनि डिले हुने भइसकेपछि बरु अब डिले डिले अब यतातिर व्यवस्थापन गर्ने हिसाबले हामीले
यताको जस्तो अवस्था त्यता हुन्न,
त्यता हुँदैन।
अपेक्षा गर। हस्, अन्त्यमा सोलुसन तपाईँले देखेको छोटोमा
मेरो अन्तिम।
अब कस्तो छ भने सोलुसन चाहिँ अब यो चाहिँ यसको खास गरी अन्त्यमा चाहिँ यसको वेस्ट टु के अरे चाहिँ यो रियुजेबल रिसोर्स हो, यसलाई रिसोर्सको रूपमा प्रयोग गर्नै पर्छ।
त्यही नै।
एकदमै रिसोर्सको रूपमा यसलाई प्रयोग गर्ने, कम्पोस्ट गर्ने, रिसाइकल गर्ने, रियुज गर्ने होइन, र जनतालाई नै जिम्मेवारी बनाउने र सरकारले ल्यान्डफिल साइट बनाउने। ल्यान्डफिल साइट बनाउने मतलब त्यो बाटोसहित बनाउनु पऱ्यो। फेरि ल्यान्डफिल साइट भन्ने लगेर उ गर्ने होइन कि अघि उहाँले भने जस्तो वैज्ञानिक ल्यान्डफिल साइट जो चाहिँ लिचेट पनि गरेर पाउन्डमा जाओस्, त्यस पछाडि बिस्तारै त्यो छान्दै छान्दै गरेर त्यो प्युरिफाई भएपछि मात्रै चाहिँ खोलामा जाओस् वा कतै जमिनमा जाओस् होइन, अनि बाटा राम्रा बनाउन्, अनि गएपछि के अरे चाहिँ फोहोर चाहिँ के भन्छ लगेपछि पुरियोस्, क्यापिङ होस् होइन, त्यो हिसाबमा हो। र यहाँले भने जस्तो अघि के हो भने यो रिसोर्स हो, यसलाई चाहिँ प्रयोग गर्न यो जम्मै बन्दा पनि फेरि यो सबै बनेर हाम्रा बाटाघाटा बने, ल्यान्डफिल साइट पनि वैज्ञानिक बन्यो भने पनि यहाँ सेग्रिगेसन कलेक्सनमा पनि त्यो खालको चाहिँ पोलिसी बनाएर स्थानीय सरकारले पोलिसी बनाएर अगाडि बढ्यो भने यो समाधान चाहिँ हुन्छ। यो समाधान नहुने चिज होइन।
हवस् हवस्, समय सकियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, एकदम धन्यवाद यहाँलाई पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले वर्षेनी बारम्बार बल्झिरहने काठमाडौँको फोहोर व्यवस्थापनको समाधान हुन नसक्नुको खास कारण, समाधानका उपाय के हुन सक्छन् भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी हुनुहुन्थ्यो एनजिओ फेकका अध्यक्ष टिका दाहाल, यसै गरी सिसडोलबाट आउनुभएको थियो ककनी गाउँपालिका 2 का वडा अध्यक्ष केदार पौडेल र काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठ। उहाँहरू तिनैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद। हामीलाई अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।